सुनेको छ हामीले पनि।
ल ओके।
भाइ आज सुटुक्क बोल्दैछ यो डाका भाइ।
हो भने। हो भने।
त्यस्तो होइन, मेरो भोइस यस्तै हो। म
के हाइलो गर्न मिल्ने भोल्युम छ तिम्रो?
तपाईँहरूलाई भर्खरै होइन
हाइलो गर्न मिल्ने भोल्युम हो क्या हो?
होइन, तपाईँले भर्खरै एमए दाई र राक्षस दाईको बहस सुनेको भएर मेरो भोइस सानो लागेको हो। त्यस्तो भएको हो खास चाहिँ कुराहरू। हल्लाखोर थियो नि त अघि, अनि एक्कासी अलिकति साइलेन्ट जस्तो भएको कि तपाईँहरूलाई।
अँ, तिम्रो गुरु को रे? विष्णु बस्याल रे?
विष्णु बस्याल दाई र सुभाष भट्टराई दाई।
बाफ्रे। अनि अनि अनि
के हो यार बाब, म त जे बोल्दै नहुने यार, जे कुरामा पनि यस्तो।
अनि हाँस्न त पाइन्छ नि हो।
अब राम्रै मान्छेहरू हुनुहुन्छ त उहाँ। अब मैले त यसो भोलि सुभाष भट्टराई दाईलाई बेलुकातिर चाहिँ यसो साँझको माहौल बनाउन यो क्लब हाउसमा बोलाउँ कि भन्ने म सोचेको छु।
अब ओहो, अब सुरु भयो भने तिम्रो लोजर लाला।
भाइ, तिम्रो गुरु त अनि हरि ढकाल पनि होइन?
तिम्रो लोजर लाउने काम सुरु हुन लाग्यो अब फेरि।
होइन हरि ढकाल काम छैन।
तिम्रो गुरुहरू त हरि ढकाल।
होइन, हरि ढकाल त होइन। म चाहिँ विष्णु बस्याल दाई र सुभाष भट्टराई दाई भयो भने मलाई चाहिँ यसैले अरबपति बनाउँछ दाई। हेर्नुहोस्, दुईजनालाई फलो गर्यो भने।
बाबा, फेरि अब लोजर लाउनलाई बोलाउनलाई भट्टराई सरलाई।
सुभाष चाहिँ तल बसेर सुनिराख्नु भएको रहेछ है।
अब
त्यो के हो?
त्यो
हुन्छ, केही फरक पर्दैन।
खै त अनि साथीहरू कोही बोल्नु हुँदैन त आज त यार, तलबाट आउनु पर्ने हो त।
अघि एमए र राजेशजीले उ गरे, अब तिमी र म छौ नि अहिले, के भर।
राजन दाई पनि तल हुँदो रहेछ, राजन कार्की दाई।
खोइ, आज वरिष्ठ वरिष्ठ सरहरू कता गयो कता गयो, भाइ सरहरू कता गयो कता गयो भाइ।
वरिष्ठ चाहिँ कसरी हुन्छन् हो तपाईँको 305 10मा गएर एचआइडिसिएल किन्ने, बाइस सयमा बाइस सयमा गएर एसवाई प्यानल किन्ने, अनि हजार तिरासीमा गएर सर्वोत्तम किन्ने, अनि 1400-1500मा गएर एलआइसिएन किन्ने, 450मा एनआइसिए किन्नेहरू चाहिँ कसरी विज्ञ हुन्छन् हौ?
मेरो लागि वरिष्ठ, तिम्रो लागि भने हो, तिम्रो लागि भने हो। ए भगवान्, मैले मेरो लागि भने हो, तिम्रो लागि भनेकै होइन भने। हेर हेर, कुरा सुने, मैले तिम्रो लागि भने होइन नि, मैले मेरो लागि भने हो नि।
उद्धव सर,
तपाईँहरू त हजुर।
ए प्रोफेट भाइ, ल तिमी खोइ म विज्ञ हुँ, मलाई विज्ञ नमान्ने भन्थ्यौ। अब भोलि 8% हल्ट हान्यो भने तिमीलाई बल्ल विज्ञ मानिन्छ ल।
ल ल यसमा त ल ल ल यो कुरामा पनि एग्री।
ए धुपै हालेर पूजा गरिन्छ नि।
8% हल्ट या त प्लस 100।
बाबा।
अँ,
ल
ल
प्लस 100 प्लस 100 भए पनि हुन्छ ल।
ल त तिम्रो भोलि भोलि
ल यसमा त
भएन भने म विज्ञ हुँ भनेर
एकदम ठुलो परीक्षा
तपाईँको यसमा त ल
एकल हाउसमा नआउने फेरि।
अँ हो।
ल हुन्छ दाइ, हुन्छ हुन्छ, यसमा त एकदम स्योर हो।
ठिक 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 ठिक।
म तपाईँको एक हप्ता आउँदिनँ दाइ।
जम्मा लाज लाग्दैन?
के हो यो आउँदै नआऊ भन्ने हो क्या तपाईँहरूको सोच यार, म त यार।
अनि कुनै
बाजी थापाम हल पनि हुन्न, सय पनि बढ्दैन ल।
यो बाजी तपाईँहरू हार्नुहुन्छ, हार्नको लागि बाजी नथाप्नुहोस् प्रकाश दाई।
ल म 100 बढाइदेऊ, भोलि हारे नि हुन्छ ल। अब ल बढाइदेऊ।
हल पनि हुन्न, सय पनि बढ्दैन ल बाजी थापा।
यस्तो
हो। अनि अब अनि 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 एक हप्ता नआएर मात्रै पुग्छ, कमसेकम एक महिना आउनु भएन नि।
यो प्रकाश पौडेल दाई, यो यो बेरिस बजारमा यसै पनि सम्पत्ति सुहा भएछ प्रकाश दाई, फेरि पनि बाजी थापेर तपाईँको घर खर्च फेरि चल्दैन यार। अहिले मैले लगिदिएँ भने तनाव छ। त्यसो नगर्नुहोस्, मनकारी मान्छे हो म।
गफै दिनलाई त कसले सक्नु हो, गफै दिनलाई त कसले सक्नु है प्रोफिटलाई च्या।
तर बजार भोलि बढ्न चाहिँ बढ्छ।
बढ्छ होला पाँच सात अङ्क 10 अङ्क।
हो,
अब त बजार बढेको
5-10 अङ्कले मान्दैन कि
बढ्छ होला भोलि
मात्रै हो हेर्नुहोस् सरहरू।
उद्धव दाई।
सुरुमै।
हँ?
भोलिको बढाइ भनेको 5-10 अङ्कको हुँदैन उद्धव दाई, तपाईँ ढुक्क
एउटा
अनि
हुनुहोस्। भोलि भनेको 5,
तर
कारण चाहिँ के नि?
10, 20, 30 पोइन्टको
प्रोफिटजी
होइन,
हुँदैन।
प्रोफिटजी यो दुई हप्ता मजाले किन्ने है, घटे पनि किन्ने बढे पनि किन्ने।
कारण चाहिँ दिउ न, कारण के?
कारण हिजोका
भोलि बढ्नुको
होइन
दिनमा तपाईँले हिजोका दिनमा मैले कारण भनेको थिएँ तपाईँलाई, हेर्नुहोस् त 3 दिन लगातार मलाई बजारले सही बनायो उद्धव दाई।
कारण के?
प्रोफिट भाइ, ल होइन, भोलि 100 अङ्क सुरुमै बढेछ र बजार घट्दै गएर 30-40 अङ्कमा क्लोज भयो भने पनि भोलि
त्यो त कारण के हो नि?
उम्।
चाहिँ यसो मिल गाए हुन्छ बाँकी रहेको।
ल ल भइगयो त।
होइन, त्यस्तो त हुँदैन नेप्से दाई, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो त के।
ल ल, भोलि भेटौँला नि त त्यसै यो कुरा भोलि गरौँला।
मेरो
भोलि बेलुका तिमीलाई भेटिन्छ कि भेटिँदैन त्यो अलग्गै अलग्गै कुरा हो होइन।
उहुँ।
अब 7 दिन नआउने भनिसक्यो पहिल्यै। अब कति दिन नआउने हो।
त्यो त मैले तपाईँहरूलाई भनिदिएको, यदि म फेल भएँ भने, किनभने मलाई त कन्फिडेन्स छ म पास हुन्छु उद्धव दाई।
ठिक छ।
तिमीलाई शुभकामना छ आज मेरो एकदम एकदम शुभकामना।
होइन होइन, उद्धव सर, ल आज बोल। अब पऱ्यो भाइ, अब तिमी एक हप्ता नआउने भयो, एक हप्ताको साटो आज कति बोल्ने हो बोल, तिम्रो कुरा सुन्नै बस्ने ल।
ओके ओके, ल बोल ल बोल ल ल बोल ल।
कस्तो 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 कुरा, कस्तो कुरा भन्ने कुरा होइन होइन
म फेरि पनि भन्छु, भोलि पनि फेरि तपाईँहरू रङ हुँदै हुनुहुन्छ हेर्नुहोस् राक्षस दाइ।
होइन, अब कसको कुरा कसले सुन्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो यहाँनिर। हजुरले अरूसँग म कुरै गरेको थिएन नि सर, प्रवीण सरसँग मैले कुरै गरेको थिइनँ। अरू कुरा गर्ने मान्छेको हो भन्ने कुरा हो। अलिक अघिल्लो अघिल्लो वक्ताले के भन्दै हुनुहुन्थ्यो भन्ने कुरा हुन्छ त्यहाँनिर होइन। अनि तपाईँहरूको चाहिँ माथिको चाहिँ शीर्षक के छ?
अघिल्लो उद्धव सर र म हो बोलेको।
उद्धव सर त हुनुहुन्छ आफ्नो ठाउँमा छ, तपाईँ पनि हुनुहुन्छ, सबै छन् यहाँ, कोही पनि छैन, को को छन् को छैनन् भन्ने कुरा होइन, सबै छन्, कसले के बोल्यो भन्ने कुरा हो कि।
अनि अघिल्लो अघिल्लो वक्ता को हो बोल्ने भन्नुहुन्छ होला?
होइन, त्योभन्दा अगाडिको भन्दा पनि ठ्याक्कै मभन्दा अगाडि बोल्ने वक्ता को हो भन्ने कुरा हो। ठिक छ त। अनि समस्या के हो?
समस्या भोलि हल्ट हुन्छ भन्ने।
अनि हल चाहिँ हुन्छ कि त 8% हल कि त 100% प्लस भनेको के हो कुराकानी?
त्यही हो कुरा।
सय पर्सेन्ट होइन हौ, 100 प्लस हो।
100 प्लस र पर्सेन्ट एउटै हो प्रफिट सर, हामीले चाहिँ यसरी बुझ्छौँ कि सय चाहिँ पर्सेन्ट होइन, पर्सेन्ट भनेको आफ्नो ठाउँमा छ।
ए तपाईँ तपाईँ कसरी एउटै हुन्छ राक्षस सर? 100 प्लस भनेको र 100% भनेको कसरी एउटै हुन्छ?
ल, हल्ट र हल्ट र प्लस एउटै हो ए भनेपछि यतातिर नेगेटिभतिर गएन, पोजिटिभतिरै गयो भन्ने कुरा बुझ्नु पर्यो।
अनि नेप्से चाहिँ नेप्से 100मा छ। अनि तपाईँले अब तपाईँको बुझाइ चाहिँ अलिक
कि त यति होइन होइन, यस्तो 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 हुन सक्छ नि त, कि त यति प्लस कि त यति माइनस भन्ने कुरा हुन्छ। यहाँ चाहिँ प्लस प्लसको कुरा आयो। म्याक्सिमममा चाहिँ 8% जान्छ, अनि मिनिमममा चाहिँ 100 पोइन्ट माथिबाट बन्द हुन्छ बजार भन्न खोज्नु भएको प्रवीण सरले हो।
हो।
एक्ज्याक्टली, एक्ज्याक्ट।
हो त, कुरो सकेको त। अनि योभन्दा ठुलो कुरो के छ त यहाँ? माइनस जान भन्नु नसकेर मात्रै पो हो।
तिम्रो गुरु को रे? विष्णु विष्णु बस्याल रे?
विष्णु विष्णु बस्याल दाई र सुभाष भट्टराई दाई।
बाफ्रे। अनि अनि अनि।
तिनीहरूलाई क्लब हाउसमा लिएर आऊ अनि बल्ल सय हुन्छ, ल्याएर बोल्न लगाऊ त।
तर भोलि जति बढ्छ नि त्योभन्दा पर्सि अलिकति बढेरै बढ्छ। यो कुरा चाहिँ मैले भने है। 10 बढ्यो भने पर्सि 15ले बढ्छ। पर्सेन्टेज होइन है, मैले पोइन्टको आधारमा भने। मलाई जहाँसम्म लाग्छ भोलि मन्त्री परिषदबाट एउटा राम्रो निर्णय आउँछ। त्यो अब आज मिडिया उनीहरूले चाहिँ तपाईँको मिटिङ गरेर भोलिको लागि केही न केही कुरा चाहिँ आउँछ भन्ने विश्वास लाग्छ मलाई चाहिँ। तपाईँको राजसभाको आजको बैठकमा अलिकति लगानीकर्ताको बारेमा कुरा भएको कुरा त अब सबै मिडियाले हालेकै छ नि, मैले भनेको होइन, सबै मिडियामा आएकै छ। अब आज केही न केही त भोलि प्रिपेयर गरे होलान्, छलफल गरे होलान्, बजारमा हेर्न पर्ने नि थियो राज्यले। त्यो हुँदाखेरि केही न केही पोजिटिभ न्युज भोलि आउँछ भन्नेमा छु म चाहिँ।
पोजिटिभ न्युज तपाईँले यति बुझिसकेको भए अझै आयो भोलि आउने भन्ने कुरा पर्खेर बस्नु मिल्दैन सर है, हजुरले भन्नुभएको जस्तै।
पर्खेर होइन, अब त्यो हामी माझमा आएको हो, अब ठुलालाई चाहिँ त्यो गइसकेको छ। भोलि बजार बढ्ने घट्ने अब के हुन्छ भोलि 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 के कस्तो हुँदै होइन।
ठुला साना भन्ने कुरै होइन कि यहाँनिर।
अनि तपाईँको व्यापारीहरूसित गएर चाहिँ अब संवाद गरे पछाडि अनि अहिले अब मिडियामा आएको छैन त, अनि तपाईँ हामीले आएको छ त।
ओ यस्तो हुन्छ कि यहाँनिर फेरि एउटा एउटा प्रश्न उत्तर कहाँनिर हुन्छ, एउटा चाहिँ एकदम चाहिँ व्यापक चाहिँ ठुलो प्रश्न चिन्ह कहाँनिर उठ्छ भन्दाखेरि सर है, म बिचमा बोल्ने पक्का है।
उनीहरूलाई त के हुन्छ।
अब तपाईँ हामी बजारमा आज र भोलिको लागि लागेको हो कि अलिकति चाहिँ कुन हिसाबले लागेको भन्ने कुरा पनि हुन्छ कि बजार त अब 2 वर्षभित्रमा 10,000 काट्छ त नेप्सेले माथि। अब तपाईँहरूले के हेरेर बस्नु भएको छ भन्ने कुरा हो कि यहाँनिर।
पैसा कसले दिने हामीलाई राक्षसजी?
तपाईँहरू लाटो तपाईँहरू लाटो हो भने केरा हेरेर बस्नुहोस्, यदि बाटो हो भने केरा समाउनतिर लाग्नुहोस् के। तपाईँ हेरेर बस्ने कि केरा समाउने भन्ने हो कुरा यहाँनिर।
अब बरु
तपाईँ
के बोलेर छ यसले?
ए होइन, हामी लाटो केरा
होइन, के बोल्यो भन्ने कुरै होइन नि।
हामी लाटो केरा समातेर बस्छौँ, तपाईँ बाठो गेडा समातेर बस्नुहोस्।
होइन, ठिक छ, त्यो तपाईँको भाषा हो, तपाईँको चाहिँ संस्कार हो, संस्कृति हो। तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ आफ्नो ठाउँमा छ होइन। अब केरा।
हाम्रो राजेशजीको मैले धेरै सुने, जेलो टोलरेन्स क्या। केही कुरा त अर्काले भनेको पनि पत्याउने, विश्वास गर्ने, जे कुरामा पनि एउटाले ए भन्यो भने अनि त्यहाँबाट क भन्ने खालको चाहिँ विचार व्यक्त गर्नुभयो तपाईँले सर। मैले तपाईँसित धेरै कुरामा जोसित डिबेट पर्दाखेरि पनि यो उत्तर कुरा गर्दाखेरि पश्चिमको कुरा आइरहेको छ क्या जहिले पनि। तपाईँ किन यसरी चाहिँ कुरा गर्नुहुन्छ, मलाई आश्चर्य लाग्छ।
पश्चिम होइन, पिबी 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 सर, पिबी होइन, पिबी सर, पिबी सर भने के पश्चिम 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 भने के, उत्तर भने के, दक्षिण भने के भन्ने कुरो थाहा भएन।
तपाईँले भनेको भोलिदेखि मार्केट घट्ने हो, त्यसो भए तपाईँले भन्नु त भोलि गभर्मेन्ट।
तपाईँले मलाई तल फाल्नुभयो, आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ होइन।
मोडमा छैन, म मोडमा छैन सर।
तपाईँ चाहिँ होइन, तपाईँ मोडमा नभए पनि फाल्न पाउनुहुन्छ नि, तपाईँको अधिकार छ नि त। तपाईँ बोलिराख्नु भएको छ, तपाईँको आवाजले मलाई फाल्यो। तपाईँको आवाज अरूले समर्थन, मोडमा भएको मान्छेले समर्थन गरे, त्यो हिसाबले फाल्यो नि त। तपाईँ मोडमा हुनुपर्छ भन्ने नै छैन नि जरुरी। तपाईँलाई सपोर्ट गर्ने मान्छेले मलाई तल फाल्यो नि त।
यस्तो भयो कि सर, यहाँ तपाईँ हामी आफन्त इष्टमित्र होइन, सबैजना आफ्नो विचार राख्न बस्या हो हेर्नु। अब सबले सबको समर्थन गर्ने कुरा होइन।
उम्।
अब तपाईँले भन्नुहुन्छ अनि एउटा मान्छेले यहाँ 80% मान्छेको मेजोरिटी भोलि अलिअलि मार्केट बढ्ने भन्ने छ। अब तपाईँको लोजिक कहाँको के हो, अत्त न पत्ताको के भन्नुहुन्छ अनि मान्छेले चित्त बुझ्दैन नि त त्यो।
अनि मैले के भनिरहेको छु त? राजेशले त्योभन्दा अगाडि
अब चाहिँ हेर्नुहोस्, मार्केट बुम बुम हो। हेर्नुहोस्, अब चाहिँ किन्ने टाइम भयो।
अघिल्लो हप्ता आएर यस्ता राउटेहरूको अगाडि कति
जसले किन्यो
मार्केट
तपाईँ अनि
बोलेका थियो होइन?
त्यसले जाने हो।
मार्केट भोलि बढ्छ भनेर हामी कुरा गरिरहेको बेला।
राउटेहरू आउँछन्, कराउँछन्, चिच्याउँछन्, जान्छन्, आफ्नो ठाउँमा छ होइन।
भयो के।
राउटेहरूको अगाडि पनि भनेको थियो, मार्केट भनेको अब चाहिँ उड्छ, उड्नको लागि नै ड्रागन फ्ल्याग डोजी भने हो, मार्केट उड्छ, 400 पोइन्ट उड्छ भने हो कि होइन?
ए डोजी सोजी आउँदैन, मार्केट किन्ने हो। भोलिबाट घटे पनि किन्ने हो, बढे पनि किन्ने हो।
राक्षसले राक्षसले 400 पोइन्ट अगाडि मार्केट गयो।
हेर्नुहोस्,
अब तपाईँहरूले अगाडि सोच्नुहुन्छ अथवा पछाडि सोच्नुहुन्छ, तपाईँहरूको आफ्नो भावना हो। तर उड्यो मार्केट चाहिँ 400 पोइन्टको हाराहारीमा, कि तल उड्यो कि माथि उड्यो। अब चाहिँ शुक्रबारको क्यान्डल चाहिँ ड्रागन के भन्छ?
चा- चार सय सात सय भनिँदैन, 180 भनिन्छ।
अ,
हेर्नुहोस्, 180 भन्ने एउटा शब्द आएको छ होइन, एउटा इन्डिकेटरले भनेको छ। अब 180 कहाँबाट 180 खाने भन्ने कुरा हो।
होइन, यस्ता राउटेहरूलाई चाहिँ यो धेरै स्थान दिनु पनि हुँदैन कि। राउटे भनेको फेरि जातीयतिर गयो, हर्क साम्पाङ पथमा गयो राक्षस भन्नु होला होइन, त्यो हुँदैन। जाति भनेको एउटा हो, एउटा दुइटा हो के होइन।
राक्षस त राउटे भन्दा पनि गएको देखिन्छ, के हो? राउटे भन्दा पनि आज तल्लो स्तरको कुन हुन्छ राक्षसजी?
उम्।
अब हामी त
ट्याक्कै हर्के हो क्या हो तपाईँ?
होइन होइन, म त यहाँ आफ्नो काममा छु।
खाली
त्यो राउटेहरूको कुरा सुनेर बस्ने कुरै हुँदैन।
यस्तो राक्षस सर, राक्षस सर,
ए,
राउटेहरू।
तपाईँले अब ल तपाईँ
राक्षसको काम छैन, राक्षसजीलाई एनालाइसिस गर्न आउँदैन जस्तो लाग्छ मलाई होइन। राक्षसजी निकै राम्रै ठाउँमा डुब्नु भएको जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। कुन ब्याङ्कमा डुब्नु भएको छ राक्षसजी? लक्ष्मी ब्याङ्कमा?
होइन राक्षस सर, यहाँ सुन्नुहोस् न, अब भोलि मार्केट बढिहाल्यो भनेदेखि इन्ट्री कहाँ गर्ने त नि?
को चाहिँ बोल्यो अहिले भर्खर?
त्यो लजिक दिनु न बरु चाहिँ यहाँ साथीहरूलाई।
होइन, 180 पोइन्ट चाहिँ अफ हुन्छ होइन, एक सय अस्सी पोइन्ट,
इन्ट्री कहाँ गर्ने, के गर्ने, तपाईँ कहाँ जन्मिने, कहाँ मर्ने भन्ने कुरा सबै कुरा मलाई थाहा हुन्छ र यार।
एक सय अस्सी पोइन्ट चाहिँ कहाँ जान्छ, कहाँबाट
होइन,
तपाईँ कहाँ मर्ने,
जान्छ त्यो थाहा छैन।
तपाईँलाई थाहा नहुने मान्छे अनि होइन होइन, यहाँ सुन्नु न।
कहाँ जन्मिने भन्ने कुरा थाहा भएको भए त्यो अनुसार म पनि त्यो अनुसार चल्थेँ नि त। कसलाई के थाहा हुन्छ र यहाँ? कसैलाई थाहा हुन्छ?
अनि तपाईँलाई थाहा नभएको भए ऐ न्याप्चे 10,000 पुग्छ भनेर किन बोलेको त फेरि?
त्यो त थाहा छ नि। अब स्थायी सरकार आएको छ, 5 वर्ष कसैले लात्ता मुड्का गर्न पाउँदैन। सरकार फ्लुन्टली अगाडि
पाँच पाँच
एउटा
बढ्छ, नन स्टप
वर्षमा 10,000 पुग्दैन मार्केट।
एउटा बिचमा बोलिहालेँ सरहरू, माफ गर्नु होला।
है।
आज
तपाईँले माफ गरे नि केही फरक पर्दैन, नगरे नि केही फरक पर्दैन, रिमुभ हाने नि बाल मतलब।
तपाईँमा यही सर तपाईँ तपाईँमा यही क्षमता छैन क्या, अर्काको कुरा सुन्ने क्षमता छैन।
अँ, उम्। यत्रो क्षमता चाहियो तपाईँले चाहिँ, क्षमता चाहिँ के चाहियो भन्ने कुरा हो कि सर?
तपाईँ बोल्नु, मैले सुनिरहेको छु नि।
क्षमता चाहिँ के चाहियो भन्ने कुरा हो।
नफाल्दिनँ न हौ, म के बोलेको?
क्षमता चाहिँ के चाहियो भन्ने कुरा हो कि 5 वर्षको लागि नन स्टप अगाडि पनि सरकार आएको छ।
बुम बुम के बोलेको बुम बुम?
अब चाहिँ भूमाफियादेखि लिएर भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ कोचिरहेछ।
ल उहाँले अलि अलि।
देशमा चाहिँ स्वतन्त्रता हुँदैछ, राष्ट्रिय सरकार बन्दैछ, राम्रो भइरहेछ, नीति नियम राम्रो छ, पोलिसी राम्रो छ।
जनताले राहत पाउँदैछ। योभन्दा गुड न्युज के हुन्छ? तिमीहरू मुला आज भोलि चाहिँ आज खडखडी खेलेर एकको दुई, दुईको तिन खोज्ने मान्छेहरू अब कि बाँच कि मर कि क्यासिनोतिर जाऊ। क्यासिनोमा तिमीहरूलाई चप्पल लाएर जाने मान्छे, चप्पल लाएर जाने मान्छेलाई क्यासिनो बताउँदैन है, यति कुरो याद राख।
त्यो क्यापेसिटी क्यापेसिटी हुनेले नेप्सेबाट एकको दुई बनाउने हो। हेर्नुहोस्, यति बुझ्नुहोस् राक्षसी, जसको मुटु छ एकको दुई बनाउन सक्छ।
ओए त क्यासिनोमा छिर्दाखेरि जुत्ता लाएर छिर है भाइ। ओए राउटे, ए राउटे, राउटे बोल्दैछ क्यारे यो।
हेर्नुहोस्, ओ राजेश, राजेश, ए सुन्न सुन्न राजेश, ओए राजेश सुन्न, त जस्तो गोबर गाँठ होइनौँ हामी।
ए राउटे, राउटे त चाहिँ क्यासिनोमा जाँदाखेरि चप्पल लाएर नजा है, जुत्ता लाएर जा। तेरीमा झ्याग्ने राउटे, त राउटे खाटे भाग मुला मुली
ए झाँक्रे फटासाले, डाँका साले, बाघ मासाले भरि बोल्छस्।
तँलाई त राउटे, त राउटे पक।
तेरो त कामै छैन साले राजेश। यो माया चाहिँ राजेशको काम छैन, यो टुट मास्टर हो। यसले भनेर किन्नुभयो भने डुब्नुहुन्छ।
हो, सही हो।
यो आफै डुबेको छ ब्याङ्कमा होइन, ब्याङ्क किनेर डुबेको, आफ्नो क्यापेसिटी छैन है, आँट पनि छैन, फेरि माथि गएर किनेर खान सक्ने जस्तै जस्तै होइन।
होइन, यस्तो हो क्या।
यो नयाँ आइपिओमा किन्ने आँटै छैन यसको, महँगो भयो भनेर किन्दै किन्दैन, उसलाई पनि कमाउँदैन आफू पनि कमाउँदैन। बाँदर, यसलाई भनिन्छ बाँदर, बाँदर सैनिक।
अब ए राउटे, ए राउटे, मुङ्गो मुङ्गो भयो कि बुङ्गो भयो कि बर्दा बर्दै हो भयो कि के भयो हामीलाई थाहा छ कि राउटे। ए अब के भन्ने, अब गयो आफै आम फाल्यो, आफै सुसाइड गरे जस्तो लाग्यो। मोडमा बसिरहेको थियो, गयो त के फरक परेन। एनिवे डुबिन्छ र।
सेयर बजार सुन्दर छ।
को हो मलाई फाल्ने को हो?
ए को हो को हो? नफ्याल त हाम्रो हाम्रो दाइले नफ्याल त को हो फ्याल्ने प्रोफिट डाका?
मैले फाले, मैले फाले, यसलाई मैले फाले, यसलाई मैले फाले, यो चाहिँ राउटेलाई मैले फाले हो है राउटे।
सिपिएजीले फाल्नुभयो के हो सिपिएजीले?
ए सुकुम्बासी, ए सुकुम्बासी।
ए सुन है डाँका, ओए कहाँको डाँका होस् भन्नु है राजेश त। ओए डाँका,
ठोक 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 बिर्गे ठोक।
ओए भन्न है डाँका कहाँको होस् त?
ठोक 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 ठोक।
ओ डाँका, राजेश डाँका।
होइन होइन, द्वालो द्वालो छुँदाखेरि असला मासाहरू खड्केर चाहिँ चेपा गाडा आफ्नो चेपमा परे जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ। ए रमाइलो चाहिँ
बिचरा।
उल्कामा नहेर्न यार
यहाँनिर हुँदो रहेछ कि।
तर
ओ डाँका,
राक्षस।
चेपै काँडा छैन भन्नु हो हाम्रो उल्का दाइले, चेपै काँडा चाहिँ होइन क्या हाम्रो उल्का दाइ।
होइन यसले जे भन्यो भने यो मुला र म आइजन ओए।
यी चेपा गाडा मात्रै हो र त राउटे बाँदरको जात।
ओए टेढ आनन्द सँगै बसेर ओए राउटे।
राउटे भनिसके त मैले राउटे राउटे बाँदर बाँदर मारेर खाने आफै मर्ने यस्तो छ रे।
ओए ओए बुर्का, ओए बुर्का डाँका, ओए आइज ओए। ओए राजेश आ आ टेढ आनन्दसँगै त मुलाले कमाएछस् मैले कमाएको छु, आ हेरौँ। मुला ब्याङ्क किनेर एक रुपियाँमा खेल्छ, मुला ड्याङ गर्छ।
पैसाको कुरै होइन नि यहाँनिर।
ल भोलि दम छ भने किनेर देखा न ल आइज।
पैसाको कुराकानी होइन नि सर, पैसाको कुराकानी नै होइन नि Sir.
Control.
पैसाको कुरा भएको छैन हेर, दम छ भने
है, पैसाको कुरा होइन,
Control, Uday.
ल कोब्रा किनेर देखा, भोलि कोब्रा किनेर देखा।
पैसा नि तपाईँ तपाईँको तपाईँ तपाईँ
दम छ? कोब्रा किन्न, कोब्रा दम छ?
Control.
लगायत यदि यदि
आँट छ तेरो? ल 10 किता मात्रै किनेर देखा त cobra,
Control, Uday.
यदि तपाईँ यसरी घटिया सोचमा जाँदै हुँदो, तपाईँ यदि घटिया रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ भने
तेरो आँटै छैन। स्टकमा तेरो जाने दम हुनु परेन, मुटु हुनु परेन, मुटु हुनेले पैसा कमाउने हो यो बजारमा।
Control.
मुटु चाहिन्छ मुटु, मुटु चाहिन्छ मुटु।
होइन होइन होइन, तपाईँ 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 चाहिँ उल्काजी,
Control, Uday.
ढुकुरको मुटु चाहिन्छ।
तपाईँ यसरी घटी तपाईँ चाहिँ घटिया रूपमा यसरी घटिया रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ भने
राम्ररी बोलिरहेको थिएँ राजेशजी। होइन, जस्तालाई त्यस्तै धिरालाई मिस्तै गर्न मलाई पनि आउँछ होइन।
ठोक उल्का ठोक।
जसले जुन तालको मादल बजाउँछ त्यो तालमा हिँड्न आउँछ मलाई।
ठिक छ त, ठिक छ त उल्काजी, ठिक छ, हामीलाई पनि थाहा छ।
तपाईँहरू मुख नछाडिकन डिबेट गर्ने, मुख चाहिँ छाड्न पाइँदैन है।
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ। यस्ता मान्छेका मुटु यस्ता मान्छेका मुटु जति ठुलो मुटु छ भन्छ नि, त्यो मुटु साँगुरो भएर साँगुरो भएर बेडमा सुतेको चाहिँ बियर मार्केटमा देखिएको छ। आज मात्रै होइन, भोलि मात्रै होइन, मार्केट छ, सदाबहार छ।
ल अगाडि बढ्नुहोस् अब।
ल ल ल अगाडि बढ्नुहोस्, वान टू वान। ल ल ल उल्का दाइ के हो पारा? तपाईँको मुटु छैन उल्का दाइ, के हो पारा?
म त मजाले हेर्नुहोस्, मजाले त्यो चिस्ट प्लस हान्न पनि माहिर हो म त। यस्तै स्टक हो मैले त त्यहाँ नि जो जसले जो जसले जो यता हेर्नुहोस्, फन्डामेन्टल भन्ने मान्छेको दिमाग बुझ्ने।
तपाईँको समस्या ल उल्काजी, एकछिन एकछिन।
ल फन्डामेन्टल एउटा मात्रै बढाएको देख्नु न, एक रुपियाँभन्दा बढी पर्दैन के को फन्डामेन्टल?
ठोक ठोक उल्का ठोक।
बोनस दिनेले कहिले परेको देखाएको छ?
अनि तपाईँसँग
ल एनआइसी एसिया त्यो 800तिर त्यो खै 800 पुग्यो भने तर कोब्रा,
तर राक्षस दाईसँग लाग्न सक्ने चाहिँ उल्का मात्र देखेँ मैले।
कोब्रा हेर्नुहोस्।
हजुरसँग उल्काजी, हजुरसँग चाहिँ अब कुराकानी चाहिँ के गर्न पर्ने हो भन्ने कुरा हो कि खासमा हजुरले हजुरको चाहना चाहिँ के हो भन्ने।
मैले त सिधै भनिरहेको छु त, 180 पोइन्ट बढ्छ, तर कहाँबाट बढ्छ मलाई थाहा छैन। 180 पोइन्ट बढ्छ यो दुई हप्तामा। यो चाहिँ मलाई दुई हप्ता
के चाहिँ बढ्छ त? बढ्छ चाहिँ के?
अब बढ्छ चाहिँ के चाहिँ बढ्छ भनिदिनु पर्यो।
लगाउँछ हेर्नुहोस्, 180 पोइन्ट बढ्छ, तर कहाँदेखि बढ्छ मलाई थाहा
बढ्छ चाहिँ के?
गुफल बढ्छ गाइस,
छैन।
एक सय
गुफल
त्यो यसै यसै आएर
अस्सी पोइन्ट बढ्छ
जियुएफएल
बढ्छ
के बढ्छ
बढ्छ।
भनेर अब के बढ्छ?
भन्ने कुरा हो। हँ?
मार्केट मार्केट नेप्से नेप्से कहाँबाट बढ्छ थाहा छैन, 180 पोइन्ट बढ्छ।
बढ्ने कम्पनी हो कि नेप्से हो?
ला उल्का दाई कुरा त हाँसेर उडाइदिनु भयो दाइले थ्याट।
त्यही हो, उहाँहरूले किन्ने भनेको कहाँदेखि बढ्छ कि अब उहाँले किन्ने ब्याङ्क हो, ब्याङ्क बढ्दै बढ्दैन 180 पोइन्ट बढ्दा पनि होइन, अलिकति एक दुई रुपियाँ बढ्छ, उहाँ हाँस्ने, त्यही हाँस्ने मात्रै हो, फन्डामेन्टल पढ्ने मेन्टल भएर बस्ने त हो नि।
ठोक उल्का ठोक।
मेन्टलले चाहिँ नभन्नु नै दाइ उल्का दाइ, त्यसो राम्रो राम्रो वर्ड लिएर डिबेट गर्नु तपाईँ मेन्टल सेन्टल पागल सागल नभन्नु मान्छेलाई।
ठोक्ने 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 त्यो कुरा कसैको पनि नसुन्ने।
राक्षस भागेको जस्तो।
हँ? मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने।
त्यो मैले भने भनेर भन्ने मान्छे अहिलेसम्म चिनिएन हेर्नुहोस् होइन। त्यो चिनाउनु पऱ्यो क्या।
विवेक दाई, त्यो लक्ष्मी दाईवाला थियो नि अघि बिहानको, कस्तो राम्रो थियो यार विवेक दाई।
त्यो पनि सुनाउनु नि त।
विवेकजीको कहीँ कहीँ जाँदैन जस्तो लाग्यो, जता जहाँ पाइ त्यही जाँदैन जस्तो लाग्यो। कहिलेकाहीँ अब प्रसङ्ग अनुसार आउँछ।
ल ल।
आइसक्यो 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 आइसक्यो। धेरै पछि भेट भयो, मान्छे प्रिय व्यक्तित्व हो यार मेरो।
लक्ष्मी तिमी कहाँ छौ? लक्ष्मी, तिमीले मेरो पैसा चोरेर कहाँ भाग्यौ? लक्ष्मी, फिर्ता नल्याइदिने। सबैले लक्ष्मीलाई मेन्सन गरिदिनु, मेरो 10 रुपियाँ पैसा चोरेर भागिरहेछ। लक्ष्मी, तिमी कहाँ छौ? लक्ष्मी हौ लक्ष्मी, लक्ष्मी।
अम्बो, साँच्चीकै रोगो क्या हो? साँच्चीकै रोयो जस्तो छ त यार।
हाम्रो भुल्काजी बोल्दै हुनुहुन्थ्यो, भुल्काजीलाई बोल्न, भुल्काजीको आमा भुल्काजी हो कि उल्का हो के हो नाम जानुभएछ। एनिवे ठिक छ त, आफ्नो स्तर अनुसार डिबेट गर्ने हो, बोल्ने हो, ठिकै छ, केही फरक पर्दैन, केही फरक पर्दैन, कोही मर्दैन। अनि हाम्रो लक्ष्मी दाजुलाई चाहिँ अघि नै हो मैले चाहिँ सम्झेको, नमस्कार गरेको। दाजु कतातिर बिजी हो यो कुराकानी अहिले पनि बिजी हुनु।
साथी आउनु भइहाल्यो ल भनिहाल्नु भनिहाल्नु।
बाल्न बेचेर कुरा गरेको छ। मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई तर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा
हो। हो।
मुटु हातमा हालेर
बोकेर कुदिरहेछन् मान्छेहरू। त्यस्तो भन्यो भने।
सबै सबै लिएर हिँड्यो मुटु सुटु सबै कलेजा।
म त यहाँ हाम्रो प्रवीण भाइसँग मार्केटको बारेमा बुझ्न आएको यार, के भइरहेछ मार्केट अहिले?
को चाहिँ हो यो? ठ्याक्कै प्रफिट भयो भने कहाँ छ, बोले चाहिँ को हो भन्ने कुरा।
अँ, पक्कै पनि ज्याकी दाई।
म ज्याकी बोलेको।
ए प्रफिट, प्रफिट भाइ चाहिँ कुन नाम राखेर आउनु भएको रहेछ आजभोलि?
नमस्कार।
प्रफिट भाइ भनेर
अनि के
पक्कै पनि।
भन्नु कि प्रफिट सर हो?
भइरहेछ अब सुदन, अब हाम्रो गृहमन्त्रीले चाहिँ।
मेरो भाइ पनि होइन यो, दाइ पनि होइन, मलाई चिन्दैन। म सर चाहिँ भन्छु, सर भन्न सजिलो लाग्छ कि प्रफिट सर हो, किन भन्दा विज्ञ मान्छे हो नि हो। प्रफिटलाई चाहिँ बुझ्ने मान्छे, उसले कसले धोका खाँदैन। ऊ मान्छे भनेको धेरै मल्टी ट्यालेन्ट मान्छे हो। ऊ मान्छेलाई म पूजा चाहिँ गर्दिनँ, तर पनि भेट्यो भने चाहिँ हात मिलाउँछु, यस्तो टाइपको मान्छे।
म त यहाँ कस्तो हो नि, सय डेढ सयजना।
अहिलेसम्म भेटेको चाहिँ छैन, भन्न नि मिल्दैन होइन।
म त बुझ्छु नि, म त यहाँ सय डेढ सय
फेरि अब मलाई गाली गर्ला पछि भाइले।
यहाँ सय डेढ सयजना मान्छे रहेछ, कसैलाई गन्दिनँ होइन, प्रफिट भाइलाई बाहेक अरू त म गन्दै गन्दिनँ नि।
एट पर्सेन्ट हल भने प्रफिट सर हो हाम्रो। ओके ओके, 8% हलवाला चाहिँ प्रफिट सर रहेछ।
हो नि, हो नि।
ज्याकी, ज्याकी चाहिँ ज्याकी भने कहाँबाट आयो फेरि नयाँ मान्छे? क्लब हाउसमा छिर्दै नछिरेको मान्छे, अन्धाधुन्दा क्लब हाउसको बारेमा कुनै थाहा छैन, सेयर मार्केटको बारेमा कुनै थाहा छैन, चाल्न बेतालको मान्छे कहाँबाट आयो 18 प्लसवाला? एट तिमी यहाँ नछिर, सुहाउँदैन यहाँ, किन आएको तिमी?
होइन हो, होइन कस त्यस्तो होइन।
ए यो मिल्दैन।
घरलाई जुम गरेर आएको छु हो, मैले रातो टिकट बोकेर आएकै छैन।
होइन राक्षस दाई,
म
ज्याकी दाई त्यस्तो मान्छे
उम्,
पहिला पनि आइसकेँ नि।
होइन।
अँ,
तपाईँलाई गलत भ्रम भएको हुनसक्छ राक्षस दाई।
उम्।
उहाँसँग तपाईँको सेयर बजारको नलेज पनि छ, उहाँसँग तपाईँको राजनीतिक नलेज पनि छ, उहाँसँग देश विदेशको अन्तर्राष्ट्रिय ज्ञान पनि उहाँलाई राम्रैसँग छ हेर्नुहोस् होइन।
अब होला राक्षस दाइ, तपाईँ हामी प्रफिट भाइ तपाईँ पनि कुनै रुममा कुनै बेला गइयो होला, आइहाल्यो, रमाइलो गरिँदैन त नि दाजुभाइ भएपछि गरिँदैन।
होइन न, ए होइन, त्यो फरक पर्यो। तर म चाहिँ क्लब हाउस यो तपाईँहरूको रुममा मात्रै होइन, म चाहिँ हरेक रुममा चाल्दाखेरि चाहिँ यहाँ आयो, अघिल्लो रुममा अर्को रुममा थियो होइन। यस्तो अब फरक फरक नाम राख्ने मान्छे हुन्छ नि त। ज्याकी भने एउटैको नाम अ, दुईवटा मान्छेले एउटै नाम राखे पनि हुन सक्यो नि त, अर्को मान्छे पनि हुन सक्यो नि त। म कन्फ्युज हुन सकेँ नि त यसमा। त्यसको लागि चाहिँ
त्यसो त भयो, तर मेरो चाहिँ लागि अहिले मैले युज गरेको चाहिँ।
यो मैले चिनेको ज्याकी र अहिले आएको ज्याकी फरक पर्न सक्यो नि त। मैले कसलाई चिनेर आएको थिएँ होइन, म चाहिँ कोलाई चिनेर म को माथि तडपेर आएको छु भन्ने मान्छेले बुझ्दैन कि है। अब जस्तै अब नाम एउटै भयो भने त पर्यो त। अनि त्यहाँनिर के भयो के भयो, अब अघिल्लो ज्याकीसँग मेरो के कुराकानी भएको थियो, अब ऊ ज्याकी भनेको अब फुल्ली चाहिँ अलिकति ऊभन्दा पृथक हो भने म सुन्नुपर्छ। त्यो हो कि कुराकानी सुन्नुपर्छ, बुझ्नुपर्छ, भोग्नुपर्छ होइन, सबै कुरा हुन्छ यहाँनिर।
हजुर हजुर हजुर। हो नि।
उम्। तर मेरो नजरमा हरेक मान्छे भनेको स्मार्ट हुन्छ, इन्टेलिजेन्ट हुन्छ, कोही पनि नराम्रो हुँदैन। तपाईँ हाम्रो नजर मात्रै गलत हो, तपाईँ हाम्रो नजर मात्र गलत हो।
एकदम एकदम एकदम।
हेर्नुहोस्, हरेक मान्छे is excellent for himself. Okay.
अँ राजेश सर, म एउटा कुरा मात्रै सच्याइहालेँ। नजर नजर चाहिँ गलत हुँदैन, कहिलेकाहीँ चाहिँ हाम्रो सोचाइ चाहिँ गलत हुन्छ क्या राजेश सर।
त्यो हुनसक्छ, व्यक्ति पछि फरक हुनसक्छ नि त सर, के फरक पर्छ त?
उम्,
त्यो हुनसक्छ, अर्कैमा हुनसक्छ त।
हो नि।
बाउले एउटा भन्छ, छोरीले अर्को गरिदिन्छ, छोराले अर्को गरिदिन्छ, श्रीमतीले अर्को गरिदिन्छ। एउटै परिवारमा त द्वन्द्व हुन्छ भनेपछि तपाईँ कहाँको मान्छे, म कहाँको मान्छे, होइन? उस्तै परे।
हो नि।
अब परिवार त अलगै छ, समाज अलग, अनि चाहिँ क्षेत्र अलग, राष्ट्र अलग, उस्तै परे देश अलग, होइन? तपाईँ हामी कहाँको मान्छे कहाँबाट यसरी चाहिँ मिलेर बस्न सक्नु, भलाकुसारी गर्न सक्नु, होइन? एकअर्कामा समर्पित हुन सक्नु, कोही कमेडियन, कोही जँड्याहा, कोही बुद्धिजीवी, होइन, कोही पत्रकार, कोही मिलनसार, कोही चाहिँ डाक्टर, कोही पाइलट, कोही इन्जिनियर भएर आउनु पर्ने होइन आउनु।
यार राक्षस कति बोलेको राक्षस यार यार दिमाग।
यो ठाउँ भनेको चाहिँ सबैको लागि राम्रो ठाउँ होला नि त, होइन?
हो नि, हो नि।
एक हिसाबले भन्यो भने यहाँ अब सबै चोरै चोर त हुँदैनन् होला, राक्षस जस्तै के के
हो नि, हो नि। होइन
चोर यार
हुन्छन्।
हौ, खासमा तपाईँले चाहिँ भन्नु चाहिँ खोजेको चाहिँ के हो?
कस्तो खतरा भयो यार राक्षस यार मान्छे यार।
तपाईँ आफै चोर हो भन्नु खोजेको हो कि के के हो? चोरले त म चोर हो त भन्दैन।
हजुर हजुर।
तपाईँ चाहिँ खै कस्तो खालको चोर हो फेरि?
होइन, भन्छ त, के फरक पर्यो।
अलि भएको नभएको गरेछ यार, मान्छेलाई
होइन हौ, अब लाइक मैले सुन्दै आएको चाहिँ के हो?
कोट दुरा
फसाएछ यार, के गर्ने यार त।
होइन, मैले चाहिँ के सुन्दै आएको हो भने अब चोरले म चोर हो भन्दैन क्या।
यहाँ केहीसँग कति लाग्छ होला, कोट लाग्छ नि।
अब तपाईँ चोर पनि भन्नुहुन्छ फेरि। कस्तो खालको चोर पऱ्यो तपाईँ यार? अँ ठिकै छ। एनिवेज, खासमा मार्केट के भइरहेछ अहिले यसो बुझिदिउँ भनेर आएको नि म त।
यो हाम्रो पर्फी सरलाई थाहा छ मार्केट के हुन्छ, कहाँ जान्छ भन्ने कुरा। यसको बारेमा अलिकति हाम्रो चाहिँ प्रफिट छ।
उम्,
हामीले चाहिँ यो हाउसमा सुन्दाखेरि मार्केट यहाँ जान्छ वहाँ जान्छ भन्न सक्ने टाइपको व्यक्तित्व भनेको प्रफिट सर हो।
हो नि। अब जस्तै प्रवीण सरलाई मैले लाइक
त्यो भएको कारणले चाहिँ जस अबजस अब के के आउँछ मलाई थाहा भएन, उहाँले चाहिँ एक्ज्याक्टली बताइदिनुहुन्छ मार्केट कहाँ जान्छ, भोलि के हुँदैछ कसो।
प्रवीण सरलाई चाहिँ मैले फलो गरेको 4-5 वर्ष भयो होइन। मैले चाहिँ उहाँलाई चाहिँ अब हुन्छ नि भेट्न पनि खोजिरहेको हो, तर उहाँको समयले गर्दाखेरि मिलिरहेको छैन। तर म एक दिन भेट्छु उहाँलाई चाहिँ। उहाँ चाहिँ लाइक नेपालको चाहिँ सेयर मार्केटको चाहिँ एकदम चाहिने मान्छे हो क्या।
ठिक छ, त्यो त तपाईँहरूको व्यक्तिगत कुरा हामीलाई सुनाउनु परेन। तपाईँहरू भेट्नुहोस् अब नभेट्नुहोस्, तपाईँहरू आफैसँगै बिहे गर्नुहोस्, सङ्क्रान्त मनाउनुहोस्, हामीलाई मतलब भएन।
ए होइन हौ, यो राक्षस दाजुले त के भन्छ हौ यो।
त्यो फरक पर्दैन होइन, केही फरक पर्दैन। तपाईँहरू भेट्नुहोस् नभेट्नुहोस् होइन, हामीलाई फरक परेन।
उम्,
तर पनि अब समग्र तपाईँको प्रश्नको अहिलेको चाहिँ होल जवाफ दिन सक्ने व्यक्तित्व भनेको हाम्रो चाहिँ प्रफिट सर हो। उहाँले दिन सक्नुहुन्छ।
एकदम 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 एकदम।
अब उहाँको चाहिँ
प्रवीण सर is लभ है गाइज।
उहाँलाई चाहिँ सोध्नुहोस्, उहाँले बताउनुहुन्छ के छ।
अब उत्तर दिनुहोस् त्यसको उत्तर दिनुहोस् है पर्फेक्ट राजा। त्यसको उत्तर दिने क्षमता राख्नुहोस् अब।
होइन, ठिकै छ। अब प्रवीण सरको अब बिजी होला, अब उहाँ एकदम बिजी मान्छे हुनुहुन्छ होइन। अब त्यही भएर उहाँले चाहिँ अब बोल्नु भएन, ठिकै छ, अर्कै कुरा गरौँ न। के छ यसो जान्ने कुराहरू?
अब अरू अर्कै को हो? मेरो अलिकति चाहिँ मैले चाहिँ अब यताउता आफूलाई पर्दाखेरि समस्या समाधान गर्ने व्यक्तित्व भनेको प्रफेसर हुनुहुन्थ्यो। उहाँले चाहिँ कहाँ जान्छ, के जान्छ, कसो जान्छ, नसो कतातिर थर्किया छ, कता फर्किया छ भन्ने उहाँले जानकारी दिनुहुन्थ्यो। अब लक्ष्मी दाई भनेको ठुलो बडो व्यक्तित्व हुनुभयो, आदरणीय दाजु हो, त्यति बोल्नुहुन्न। अब विवेक सर भनेको अब झाँगाझुङ्गो मादल झ्याली बजाउने बस्ने, अब लुकीचोरी गर्ने व्यक्तित्व हो, उहाँ पनि बोल्नुहुन्न। अब मन्जिलजी भनेको अब चाहिँ रोलेक्स घडी बान्न सक्ने, उहाँ जस्तो चाहिँ खानदानी मान्छे, कोरियामा काम गर्ने कुल्ली, त्यहाँभन्दा ठुलो मान्छे कोही पनि हुन सक्दैन। अब आचार्य भनेको यता पनि थचार्य उता पनि थचार्य टाइपको व्यक्तित्व हो, तल पनि झार्ने माथि पनि झार्ने रिमुभ पनि हान्ने व्यक्तित्व हो। उहाँहरू पनि अब त्यति राम्रोसँग चाहिँ हामीसँग चाहिँ अब अगाडि बढ्ने कुरा हुँदैन होइन।
अँ।
अनि अर्को चाहिँ अब यो नाम पढ्नै आउँदैन। अब यो के के नाम लेखेका छन् अङ्ग्रेजी नेपाली हामीलाई थाहा छैन होइन। त्यो हिसाबले गर्दाखेरि समग्र चाहिँ अब के हो अब भातृत्वहरू तपाईँहरूको जिम्मा, अब तपाईँहरूको चाहिँ के अरे
अँ, क्वान्ट्याउ।
अनि तर जसले आजसम्म कोही मान्छेलाई तल रिमुभ गरेको छैन त्यही मान्छेलाई नाम लाउने राक्षसी यार तपाईँ।
पाले के अरे
तर होइन, हाम्रो
म माथि
पाले
राजेश सरले
गलत भनेको?
लाउने कारण तपाईँ नलेज
भनेको।
मैले कहिल्यै कसैलाई रिमुभ गर्ने तलमाथि झार्ने काम नगर्ने मान्छेलाई तपाईँले चाहिँ त्यो ट्याग दिनुभयो क्या मलाई तपाईँले।
नलेज दाईको साथी भएर हो कि खास? नलेज दाईको साथी भएर हो कि तपाईँ?
पाले पाले पुण्य मारे पाप भन्ने एउटा गीत कता कता पछौटेहरूले गाए जस्तो सुन्थेँ मैले।
त्यही त नि गर्ने अरूलाई नाम चाहिँ मलाई लाउनु भयो नि त राक्षसी।
अँ, पाले पुण्य मारे पाप भन्ने एउटा गीत प्रवीण भाइले गाएको थिए होइन।
त्यो होइन, त्यो कुरो नघुमाउनु न तपाईँ, कुरो नघुमाउनु।
अँ।
मैले भन्न खोजेको मैले आजसम्म कसैलाई रिमुभ गरेको छु नि तपाईँ लौ खोइ त दोहोरो कुरै गर्नु दिनु भयो नि यार।
नफालौँ न केटा हो। फालेर अनि रिमुभ हान्न खोज्दै जस्तो लागिरहेको छ मलाई चाहिँ माया कसम यार।
उम्,
तर म त
नगर्नु न।
अँ,
हाँस्ने मात्रै आयो कि आचार्यजीले आफै तल फालेर हाले फाले छैन भन्दै चाहिँ यो बानी
अँ,
यहाँ अरूले गेम
अँ,
चाहिँ पुरानै रहेछ कि
खेलिरहेछन् यहाँ बुझ्नु छैन राक्षसी यार तपाईँ।
होइन।
अँ, फाल्नु हुँदैन है।
आज बाहिर आउनु जस्तो छ है प्रवीण भाइ।
अब चाहिँ फाल्नु नफाल।
आउनु लागिसक्यो जस्तो छ।
जे होइन, जे भयो नि यो यस्तै हुन्छ।
त्यति बेला हुन्छ तपाईँ चाहिँ कहाँ गएर के गरेर आउनुभयो त?
जे भयो नि कसले फाल्यो, कसले हाल्यो, कसले झिक्यो, कसले निकाल्यो भन्ने कुरा सबै थाहा हुन्छ।
प्रोफेट भाइ गेम नखेल्नु त एकछिन। प्रोफेट भाइ एकछिन गेम नखेल्नु है। अनि के हो क्या राक्षसी भयो त्यो चाहिँ भन्नु न।
तपाईँ सर मैले सुनिनँ, मैले माइक अफ र अन गर्दैमा मेरो समय बित्यो है। हजुरले के भन्नुभएको ठ्याक्कै मैले चाहिँ अलिकति याद गर्न पाइनँ। के भन्नुभएको छ सर? कृपया फेरि जाओस्। ए, उहाँ आफै तल जानुभयो जस्तो लाग्यो। ए, मैले फाले हो।
अन्ठानब्बे दाइले गेम खेल्नु भयो कि फेरि आउनु नपाउँदै हेर्नुहोस् कसले खेलिरहेछ।
कसम मैले प्रमिस मैले होइन ल।
मन्जुल दाइ याङै गरिरहनु हुन्छ क्या तपाईँ।
आचार्य
प्रमिस
आचार्यलाई मैले फाले हो।
ए यार तपाईँहरू।
मैले होइन।
मैले फाले हो।
तपाईँ आफै हो फेरि लारा दाइ के भने
आफै
म जस्तो हिम्मत हुनु पर्यो नि मैले फाले हो भन्नलाई।
आफै हो।
मैले फाले हो नि त अनि।
मुख छाड्ने मुखै चाहिँ किन छाड्ने हो फेरि?
हिम्मत हुनु पर्यो नि, मैले फाले हो भन्न सक्नु पर्यो नि भन्न। राक्षसले भन्यो त मैले फाले हो त तल आचार्यलाई मैले तल फाले हो।
मुडै छैन फेरि मैले फाले दिइरहेको छु यार।
अँ, नराम्रो नबोलुन्जेलसम्म तल नफालौँ न साथीहरू।
ल ल ल ल, हाँसो मजाक हुन्छ साथीभाइमा, तर समग्र के हो विषय व्यवस्था हाम्रो अग्रज दाजु यहाँ लक्ष्मी दाजु।
अनि हाम्रो ज्याकीजीलाई मैले फर्स्ट टाइम देखेँ जस्तो लाग्यो
हजुर हजुर।
कि पहिला पनि आउनुहुन्थ्यो यता यो रुमतिर अब?
होइन, म यहाँ आइरहेको हुन्थेँ हाम्रो प्रोफेसरलाई चाहिँ पन्छाउँदै पन्छाउँदै म आइरहेको चाहिँ हुन्छु यहाँ
मान्छे हो हाम्रो
ए हजुर हजुर।
होइन।
ज्याकी त।
अनि म बोल्छु पनि यहाँ। अनि बोल्ने क्रममा चाहिँ अब
चिने हो ज्याकी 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 दाइलाई त मैले चिने।
अनि ठिक छ, मैले याद नगरेको रहेछु। म ठिकै छ त, उहाँसँग बोल्दैछु
तर
होइन होइन, म यहाँ आएर बोल्छु पनि
त।
चिनिसकेको छ हाम्रो आचार्य सरले चिन्नु भएन।
लाइक अनि बोल्दै गर्दाखेरि चाहिँ
हजुर।
अनि मेरो कुरा चाहिँ अब तपाईँहरूले चाहिँ लाइक हुन्छ नि अलिकति राम्रो लाग्दैन अनि मलाई रिमुभ पनि हान्नुहुन्छ क्या।
ए।
त्यस्तोमा पनि परेको छु म धेरैचोटि। तर म बोल्छु बोल्छु बोल्छु, तर म चाहिँ के बोल्छु भन्दाखेरि यहाँ आइसके पछाडि चाहिँ यो मार्केटकै विषयलाई लिएर बोलिरहेको हुन्छु क्या।
उम्, उम्।
अनि मेरो सोचाइ चाहिँ अलिकति फरक छ। अनि के अरे तपाईँहरूलाई चाहिँ नराम्रो।
होइन, मैले लगभग 10 मिनट जस्तो भयो म पनि यहाँ इन्ट्री गरेको।
उम्,
तपाईँको लगभग एकदम कुल भएर नै कुरा गरिराख्नुपर्छ। तपाईँलाई रिमुभ गर्ने भन्ने त के कारण हुनसक्ला?
होइन, मलाई यहाँ धेरैचोटि रिमुभ गरिसकेको छ।
ए, भने कुनै कुनै बेला मजाक गर्दाखेरि यसो उसो हा हो गरिदिनुहुन्छ कि क्या हो, नत्र त खै मैले 10-15 मिनट त सुनेँ त नि।
उम्,
ओके ब्रो भन्दा कुल लाग्यो मलाई त तपाईँ।
ए
क्लब हाउसमा एकजना मान्छे मैले एकदमै अहिलेसम्म देखेको मान्छे ओके ब्रो भन्ने चिन्नुहुन्छ होला तपाईँले।
अँ, ओके ब्रदर, म चिन्छु, राम्रोसँग चिन्छु, साथी हो नि हामी त।
अँ, ओके ब्रदर, उहाँ जतिको कुल मान्छे मैले अहिलेसम्म देखेको छैन।
होइन होला। आइयो।
हो। अनि त्यसपछि अहिले यो 10-15 मिनटको मात्रै हिसाब गर्ने हो भने ओके ब्रोसँग मैले तपाईँलाई कम्पेयर गर्ने एकदम कुलमा है।
ओके ब्रदर साथी हो नि।
अब तपाईँहरूको नेचर फरक फरक त आफ्नो ठाउँमा होला।
हो नि, हो नि।
भनेपछि तपाईँले रिमुभ गर्छन् भने जस्तो क्लब हाउसले कसलाई राख्ने त भन्ने कुरो हो।
हजुर। उम्, हजुरलाई लभ छ है त्यसो भए।
अनि तपाईँको न ठिकै छ, thank you. तपाईँलाई पनि लभ छ।
उम्।
अनि तपाईँ के मार्केटतिरै हुनुहुन्छ कि कस्तो के अरे? तपाईँ मैले चाहिँ नचिनेको भएर सोधेको है फेरि।
नाटक गर्छन् मान्छे।
अब नयाँ साथी आउनुहुँदा त एउटा हुन्छ नि त।
ए हो नि, हो नि, म छु नि। म चाहिँ कहिलेदेखि भन्दाखेरि I think 2016बाट होला। सोह्र सत्रबाट चाहिँ इन्ट्री गरेको मैले।
ए, उम्, बुल त खाइसक्नु भएको छ त एउटा।
अनि ठ्याक्कै त्यो टाइमबाट चाहिँ फेरि के भइरहेको थियो भने मार्केट चाहिँ लाइक हुन्छ नि अलरेडी हाईमा पुगेर अलिकति लो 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 हुँदै के अरे बिचमा झरिरहेको थियो क्या त्यो बेलासम्ममा चाहिँ। अनि पछिल्लो समय 16 पछाडि चाहिँ वात्त एक्कासी तल खस्दियो, यो मार्केट नै अलिकति डामाडोल भइदियो होइन। जस्तै तपाईँको 15 16तिर त एक टाका त एकदम हाईमा ल्याएको थियो नि त मार्केट, यो सेयर मार्केटमा यो जे पनि क्या।
हो।
अनि ठ्याक्कै म चाहिँ इन्ट्री चाहिँ 16तिर भएको हो। अनि मैले त्यतिखेर पनि तिन चारवटा चाहिँ लिएको थिएँ, जस्तै ब्याङ्कहरूमा होइन। त्यतिखेर सबैभन्दा राम्रो भनेको ब्याङ्कमा थियो, जस्तै एभरेस्ट ब्याङ्क, नोबेल ब्याङ्क अनि यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू एकदम हाइमा गइरहेको थियो। लाइक अलमोस्ट लाइक प्राइस नै तपाईँको 4000 5000 समथिङ पुगेको थियो त्यो बेलामा।
उम्, हो, 37 38 सयसम्म एभरेस्ट ब्याङ्क थियो, हो।
तर अहिले त हेर्ने हो भने 500 600 छ नि त। तर त्यसरी नै म चाहिँ इन भएको थिएँ। टु बी अनेस्ट म चाहिँ एराउन्ड लाइक घट्दै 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 4-5 हजारबाट घट्दै घट्दै आएर त्यस्तै 2000 1500 जस्तोमा चाहिँ म चाहिँ इन भएको थिएँ क्या।
ए ए।
अनि ठ्याक्कै इन भइसके पछाडि के भइदियो भन्दाखेरि अब 16 17 18 19 लाग्दासम्म त झर्दै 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 आएर अहिलेसम्म तपाईँको ब्याङ्कहरू त 500 600मै छ नि त। त्यस्तो भइदियो क्या। अनि त्यसले गर्दाखेरि म चाहिँ आउट भइदिएँ। आउट भन्नाले लाइक बेच्नु चाहिँ बेचेन, स्टिल छ मसँग। लाइक त्यसको चाहिँ डिभिडेन्डहरू चाहिँ आइरहेको हुन्छ सेयर चाहिँ।
थप इन्भेस्ट गर्नु भएन, थप इन्भेस्ट गर्नु भएन?
अँ, छैन छैन, थप चाहिँ मैले गरिनँ। अनि ठ्याक्कै अनि ब्याक टु म 21 22बाट फेरि इन भएँ। अनि त्यतिसम्म चाहिँ अलिकति सेयर मार्केटमा अलिकति डिफ्रेन्ट माहौल पनि भइरहेको थियो होइन। पहिला त अलिकति दुःख पनि हुन्थ्यो। हामी अब लाइक हुन्छ नि यो एउटा चाहिँ अफिसमा जानुपर्ने अनि के अरे कुरेर हेरिराख्नु पर्ने अनि के होला कसो होला। यो अहिलेको जस्तो यो डिजिटलाइज फुल्ली भएको छैन नि, थिएन नि त त्यो बेलामा त।
थिएन।
अनि अहिले त सिस्टम चेन्ज छ, राम्रो छ। अहिले त यहाँ के के सिक्युरिटी आएको रहेछ, एकदम राम्रो लाग्यो होइन। म चाहिँ अहिले बाहिर छु टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ छैन, तर पनि नेपालको यो कुराहरूमा चाहिँ छु क्या म मेरो सेयर।
यो त हाम्रो प्रोफेट ब्रोकै सहरतिर हो।
होइन होइन, म अस्ट्रेलियामा छु अहिले चाहिँ।
ए, ठिक छ।
अस्ट्रेलियामा छु, 6-7 वर्ष भयो यता बसेको।
ए ए।
अनि जस्ट ट्रेडिङहरू चाहिँ गरिरहेको हुन्छु। अहिले पनि दुई तिनवटा जस्ट पहिलाको सेयर मैले अहिलेसम्म बेच्नु चाहिँ बेचेको छैन।
अनि तपाईँको त्यो कोरोना बिलमा बुलमा अलिकति निकाल्न भ्याइएन होला है, त्यो छोटो बुल आयो।
अनि छैन नि। हो नि, त्यो त निकाल्नै पाएन।
त लामो भयो तपाईँको इन्भेस्टमेन्ट त एकदमै लामो भएछ।
अँ, त्यसले गर्दाखेरि म चाहिँ एकदम प्यासिभ भइदियो होइन।
सरको कुरा सुन्दाखेरि हाम्रो सर, हाम्रो को सर बोल्नुभयो भर्खरै सरको कुरा?
हजुर, मलाई भन्दै हुनुहुन्छ कि के?
राक्षसलाई चाहिँ मैले एकछिन यहाँ दुईजना राम्रो कुराकानी भइरहेको छ, एकछिन राक्षसजी तपाईँ चाहिँ अलिकति बिचमा डिस्टर्ब गर्नुभयो।
हो, त्यसरी रिमुभ गर्दाखेरि झार्दाखेरि मैले भनेर भन्नुहोस् है, नत्र मेरो नाम लाउनुहुन्छ क्या साथी, त्यो जो जो पनि झर्नुहुन्छ। ए ल ठिकै छ। भनेपछि इन्भेस्टमेन्ट लामै भएछ, कोरोनाको बुलमा पनि तपाईँले निकाल्न भ्याउनु भएन।
फालेको त आचार्यजीले नै हो फालेको चाहिँ होइन, तर पनि अब ठिकै छ, अरूलाई आरोप लाउनु तपाईँको त्यो चाहिँ किन जन्म।
होइन के राजेश ब्रो, मैले होइन भने त्यति के।
म्युट गरौँ न त।
राजेश ब्रदर, अब छोडिदिनु क्या, त्यो कुरामा छोडिदिनु, अब अर्कै कुरा गरौँ क्या।
होइन,
अब अलिकति हुन्छ नि, अब यो राम्रो कुरातिर जाऊँ अब।
म्युट गरौँ न त। हजुरको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो।
ठिकै छ। अब कसैले तपाईँलाई तल झारिदिनु भयो, दुःख त लाग्छ होइन।
बोल्ने अधिकारै संविधानै नभएको देशमा जन्मेको होइन हामी, संविधानै नभएको देश।
मलाई पनि झारिदिइरहेको हुन्छ क्या राजेश ब्रदर। ठिकै छ त। खै ल के भन्छ।
होइन, अहिले अध्यादेश ल्यायो भन्ने भन्दैमा हामी संविधान नभएको देशमा त।
यसलाई फेरि एकचोटि भन्छु है म। दुईजनाको कुरो राम्रोसँग भइरहेछ, बिचमा आएर प्याच र पुच्च बोल्ने होइन।
म बोल्दिनँ कि।
अब लास्ट है। राजेशजी, तपाईँ एकदम एकछिन है।
ल ठिक छ त। ठिक छ उहाँले। ठिक छ, ठिक छ, लास्ट वार्निङ।
अँ राजेश ब्रदर तपाईँ अब
म कुरो सिद्ध्याउनु दिनुहोस् एकछिन।
ठिक छ त। म सुन्छु, धैर्यपूर्वक सुन्छु।
अँ
मसँग पनि धैर्य धारण गर्ने क्षमता शक्ति छ कि सर।
अनि ठिक छ, ठिक छ, सक्यो त, यस्तै त हो नि कुराहरू, के बाँकी छ र?
अँ, ठिक छ, ठिक छ। कुरा यस्तै हो तर अलिकति।
होइन न, मैले याद नगरेको रहेछु उहाँलाई देखेर। अब जे भने एउटै ठाउँमा रहेका साथी भनेर मात्र यसो के हो कसो हो, अब कुन कसरी
उहाँले चाहिँ एभरेस्ट ब्याङ्कको कुरा गर्नुभयो जस्तो लाग्यो है।
उम्,
लगानी गर्दै हुन्छ, केही कुरा सिक्न सकिन्छ कि भन्ने कुरा हुन्छ नि त।
तर तर उहाँ चाहिँ अहिलेसम्म घाटामा छु टाइपको भयो।
त्यो होइन, म आउँदै थिएँ नि, एभरेज गर्दै हुनुहुन्थ्यो कि के छ सोच, के छ प्लान?
अहिले
अब जे घाटा त अब जे भने माथि नै नै पर्नुभएको थियो होला।
त्यो
यत्रो वर्ष भइसक्यो, यसको ब्याजको पनि हिसाब गर्दा निकै नै परियो। राम्रोसँग हिसाब गर्ने हो भने त राम्रैसँग अलिकति पैसा फँसेको छ यो लामो समयमा। अब यसलाई कसरी उ गर्ने भन्ने त्यतातिर म आउन खोज्दै थिएँ।
अब राक्षस अब राक्षसले
ठिकै छ ल, अब अरू अरू कुरो गरौँ।
ठिक छ। अब राक्षसले चाहिँ ठ्याक्कै उहाँले भने जस्तै एउटा चाहिँ माइक्रो फाइनेन्स किनेको थियो 2011मा।
उम्।
500 किता चाहिँ आइबिओ भरे। त्यति बेला के थियो भने हाम्रो आइबिओको चलन, हामी अब चाहिँ तपाईँको भन्दा अलिकति बुढो मान्छे हो है सरहरू, तपाईँले कसरी चाहिँ हामीलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हो। चाहिँ मेरो पालोमा कति किता भर्ने भन्ने थियो कि कति भर्न सक्छ टाइपको आइबिओ आउँथ्यो। त्यति बेला मसँग पैसा थिएन। मैले चाहिँ छिमेक लघुवित्तको 500 किता मात्रै भरेको थिएँ। 500 किता भरेको थिएँ पर्यो। अब ठिकै छ त। अब सेकेन्डरीमा आएपछि चाहिँ त्यो अङ्कलले, एकजना अङ्कलले भनेपछि अनि एबिओ त तँलाई पर्यो, अब सेकेन्डरीमा नि यसरी किन्न मिल्छ, किन्छस् त, यति रेटमा आएको छ भनेर। अनि आइबिओ मैले 100मा भर्या हो। अनि 250मा मैले चाहिँ फेरि 500 किता प्लस गरेँ, अनि 1000 किता बनाएर राखेँ। त्यो 1000 किता अहिलेसम्म बेचेको छैन। तपाईँहरूले याद गर्नुहोस्, मैले कति किता चाहिँ पाएँ र मेरो चाहिँ कति कलेक्सन भएको छ, कति कमाएको छु। अहिलेसम्म बेचेको छैन। 3200 काटेपछि बेचौँला भनेर बसेको छु। ल, राक्षस भनेको को रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुहोस्।
राजेश, धेर फुर्ती नलगाऊ, तिम्रो लास्टै फुर्ती भयो यो कुरो होइन। त्यो बेलाको हजार किताको वाक सहित आजको दिनमा होइन कति हजार किता भयो त्यति मात्र भन ल।
आइयो।
त्यस्ता हावा कुरा गर्ने, कति हजार किता भयो त्यति मात्र भन्नु।
अनि दुधको दुध पानीको पानी छान्नलाई हामी तराजु लिएर बसेका छौँ।
अब यस्तो हो सर, अब फेरि यहाँनिर ठ्याक्कै मैले बिचमा अब यस्तो हुन्छ कि बिचमा बढी कुरा बोल्यो, बढी कुरा काट्यो भन्ने टाइपको कुरा पनि हुन्छ।
दस मात्रै गाह्रो भएन भन्नु पर्यो।
तपाईँहरू डेली ट्रेड गर्ने व्यक्तित्वहरू हो तपाईँहरू।
यहाँ सुन्नु राक्षसलाई अब लास्ट चान्स है, लास्ट चान्स। अहिले भने कम्पनीको नाम के हो अरे राक्षसी? फेरि एकचोटि दोहोऱ्याउनुहोस् त।
सिबिबिएल छिमेक लघु लघुवित्त।
फेरि एकचोटि भन्नुहोस् त, कति किताब आइपिओ भर्नु भएको?
500 किता।
कति किताब पाउनुभयो?
500 कितै पाएँ।
अनि सेकेन्ड ह्यान्डमा कति किताब किन्नुभयो?
अरू केही छ मलाई म भन्न पर्ने छ?
होइन, सेकेन्ड ह्यान्डमा कति किताब किन्नुभयो?
500 200 100 रुपियाँको दरले आइपिओ भरेको 500 किता पर्यो। 500 किता चाहिँ त्यो मैले अलि बढी भरे नि पर्दो रहेछ। मैले चाहिँ भरिनँ, किन भन्दा मसँग त्यति बेला आर्थिक समस्या थियो।
एकछिन एकछिन एकछिन, सेकेन्डरीमा कतिमा किने अरे सिबिबिएल?
मैले चाहिँ 250 अथवा कति ठ्याक्कै त्यति बेला ठ्याक्कै याद चाहिँ भएन। 200 भन्दा माथि नै हो किन हो, 250, 300, 350 समथिङ।
कति किता किने अरे फेरि सेकेन्डरीमा?
जे होस् मैले चाहिँ 500 किता किनेर 1000 किता जम्मा गरेर राखेको हो। 2011 भित्रमै भएको हो त्यो। सन् 2011 भित्रमा मैले किनेर राखेको हो।
अनि त्यो कुन त्यो यहाँ सुन्नु, त्यो किता कुनै दिन एक किता बेचाएको छैन?
अब एक किता पनि बेचेको छैन अहिलेसम्म।
कति किताब भयो त ल अहिले टिएमएस खुवाएर के अरे मेरो सेयर खुवाएर भन्न सक्नुहुन्छ?
हो, त्यो चाहिँ तपाईँ भनेको डेली ट्रेड गर्ने व्यक्तित्व, तपाईँहरू भनेको फलानाले यति कुम्लाएको छ यसले
हैट, यस्ता हावा कुरा गरेर यहाँ आएर यार यस्तो हावा कुरा दिने त रिमुभ आज।
होइन, ठिक छ, हजुरले रिङ हान्न सक्नुहुन्छ, त्यो फरक पर्दैन।
यो हावा कुरा हो बस। म चाहिँ यहाँ सुन्नु, म चाहिँ एचआरएलदेखि मार्केटमा आएको होइन, मलाई थाहा छ। मैले चाहिँ एचआरएलको 30 किता पारेर म बजारमा छु। तर तपाईँको यो कुरो सिधै हावा कुरा हो होइन।
एचआरएलको तिस किता तपाईँ कसरी हान्नुभयो? बिस किता सबलाई पर्ने, तपाईँलाई तिस किता कसरी पर्यो?
त्यो तपाईँ अझै पनि तपाईँ एचआरएल भन्दा नि पछि आउनु भएको जस्तो लागिरहेको छ मलाई।
ए, तपाईँ भनेपछि त्यो अब इन्टरनेसनल चाहिँ वैदेशिक रोजगारमा जानुभएको मान्छे, त्यसरी बुझ्नु पर्यो।
राक्षसको कुरा त लास्टै।
त्यहाँबाट भन्नुभयो होला। तिस किता मात्रै होइन, त्यहाँ त 170 किता पाएको थियो, 170 किता।
राक्षस यस्तो हो क्या, तपाईँ विदेशमा हुनुहुन्थ्यो होला होइन?
अलि मुटु हुने मान्छेले भरिएको थियो भने।
ए बढी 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 हावा हावा कुरा नगर्नु त राक्षसजी।
तपाईँ विदेशमा।
तिस कित्ता पर्ने मान्छे पनि छन् नेपालमै पनि। त्यो नबुझी नबुझिन प्याच प्याच बिचमा बोलिरहेछ।
तिस किता होइन, नपर्ने छैनन्, पर्छ, परेको थियो, परेको थियो, अल्टरनेटिभ परेको थियो है, सबैलाई होइन। तिस किता पर्ने व्यक्तित्व पनि थियो। यो कुरा चाहिँ सरले सही गर्नुभयो हो, यसलाई पनि चाहिँ अन्यथा लिनु हुँदैन है। यो कुरा पनि चाहिँ मैले चाहिँ समर्थन गर्छु। तिस किता पनि परे हो, सीमित व्यक्तिलाई पर्यो नि त, सीमित
त्यो राक्षस भर्खर आएको मान्छे हो कि दुई हजार यो सुन्नु।
स्वर्णिमले बजेट कहिले ल्याउने भयो?
व्यक्तिलाई परे हो।
स्वर्णिमले बजेट लेख्दै गर्नुहोस् भनेको थियो जमाना।
मैले मैले पनि मैले पनि 500 किता भनेर 500 किता नै पारेको छु यार एकचोटि आइपिओ।
यो
ल राम्रै गर्यौ, ल तिमी मिठाई खाऊ। ऊ।
होइन होइन, 2011मा सिबिबिएलको आइपिओ भरि भन्ने बित्तिकै मलाई यो मान्छे फटा लाग्यो हो क्या।
त्यही त सर।
राक्षस फटा हो।
सर, बजेट भाषण कहिले आउने भएछ?
जेठ 15 गते आउँछ सर।
हो, ल त्यसपछि मार्केट जेठ 16 गतेदेखि मार्केट कतातिर जाने, कति अङ्क माथि जाने सब हेर्नुपर्छ है।
क्या गफ हानिदियो है सिबिएल।
त्यत्रो कुर्नै परेन, भोलिदेखि थाहा हुन्छ बजार कता जान्छ भनेर।
कसले आज के भयो? आज त केही नि भएन जस्तो छ। हेरौँ है।
आज रातो पार्टीलाई सोध्नु होला आज के भयो बजार भनेर रातो पार्टीलाई थाहा छ।
होइन, मलाई मलाई यस्तो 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 98 सर, 98 सर, म झुट बोल्न जाँदैन होइन, जान्दैन पनि। मैले चाहिँ फेसबुक आइडी, फेसबुक कहिले खोल्यो, फेसबुक आइडी पनि त्यति बेला साइबर गएर सिक्दै थिएँ होइन।
यस्तो।
त्यो कसरी बनाउने, के के गर्ने, त्यति बेला चाहिँ त्यो एसकेबी के भन्छ यो सिबिबिएलको, एसकेबिबिएल त पछि हो। सिबिबिएलको आइबिओ चाहिँ भर्न पर्यो, यसरी आछ भन्ने कुरा भएको थियो। त्यसपछि चाहिँ मैले भर्या हो है फेसबुक पछाडि भर्या हो है मैले।
सिबिएल।
रिउमा हानिदिउँ यार, रिउमा हानिदिउँ अलिक बढी बढी।
कहिले हो साथै दस दस 11 भन्ने मैले होइन, अब तपाईँहरूले जेसुकै गर्नुहोस् मलाई मतलब भएन।
कुरा
मेरो यता
सर, आज के को बिदा थियो मार्केट?
सुन्दा थाहा हुन्छ। कुरा सुन्दा तपाईँको थाहा हुन्छ।
मैले 2011मा फेसबुक खोले हो। मेरो फेसबुक आइडी चाहिँ 11मा छ हो।
तपाईँ के अरे राष्ट्रिय सर, तपाईँ कहाँ राष्ट्रिय सर,
हो, त्यो सँगसँगै हो कि मलाई याद छ। मलाई याद चाहिँ कसरी छ भने फेसबुक आइडी र आइपिओ सँगै भरेको थिएँ टाइपको लाग्यो कि मलाई। त्यो हिसाबले गर्दाखेरि मलाई याद छ कि।
ए, यो मान्छेलाई के भने तिम्रो यहाँ फेसबुकको कुरा सुन्न आएको होइन।
राष्ट्रिय सर, तपाईँ अलि राष्ट्रिय सर, राजेश सर, तपाईँ अलिक झुक्किनु भयो जस्तो लाग्यो है।
याद छ।
2004मा लिस्टिङ भएको हो, के अरे नेप्सेमा 2004मा आएको हो सिबिबिएल, 2011मा होइन। 2004मा चाहिँ सिबिबिएल नेप्सेमा लिस्टिङ हुन आएको।
सञ्जय दाइले ठिक कुरो भन्नुभयो। यत्तिको हुन पऱ्यो क्या बुझिसके भाइ। सञ्जय दाइले एकदम सही भन्नुभयो, 2004मा आएको आइपिओ। म चाहिँ एचआरएलदेखि बजारमा छु है।
के गन्ना ग्यास खुल्लै छ क्या?
यस्तो अब कुरा गर्नेहरूलाई अब बोल्नु नदिने यार।
त्यसो भए भोलिदेखि नै मार्केट रन्किने हो। अँ,
त अब बम बम हो होइन, बम बम।
अनि सुनिदिनु पर्ने त्यही माथि 500 किताब पऱ्यो।
छैन, बजेट भाषण बजेट भाषण अगाडि खासै मार्केट त्यस्तो हुँदैन।
1000 बनाउनु पर्ने।
भोलि अलिकति रन्किन्छ। भोलिलाई त तपाईँको धेरै त होइन, 60 अङ्क जति भोलि अप होला। तर तपाईँको बजेट भाषणभन्दा अगाडि मार्केट यता यतै ल्याङ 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 ल्याङै गर्ने हो। यसमा दुई मात्रै छैन। बजेट भाषण पछाडि चाहिँ थाहा हुन्छ मार्केटले हाई कतिसम्म बनाउन सक्छ, फ्युचर हाई भन्ने कुरो चाहिँ थाहा हुन्छ सर।
अब यो हप्ता सबले जसले किन्यो त्यसले बुल समात्यो हेर्नुहोस् होइन। किन्ने मान्छेले बुल समात्यो, बेच्ने मान्छेले कुखुराको फुल, कुखुराको बुल मान्ने भन्ने कुरा उठ्यो। जति घट्छ किन्दै जाने, बढे पनि किन्ने घटे पनि किन्ने। त्यो भने सुनमा सुगन्ध, सुनमा सुगन्ध नै हो। हेर्नुहोस्। म्युट चाहिँ नहानौँ है साथीहरू, बोल्दा बोल्दै म्युट नहानु, मार्केट बढ्छ ढुक्क भएर। अब किन्ने भने भयो।
आज के को बन्द बिदा? आज के को बन्द?
आज के हो, आइतबार हो के हो? आइतबार भएर बन्द भयो होला सरहरू।
अब भोलिदेखि रन मार्केट उफ्रिने भयो।
ए, अहिले आइतबार फेरि बन्द छ। यो पेट्रोल कम भएर तेलको भाउ बढेर हो सर? कि मार्केट आइतबार सधैँ बन्द हो?
जानिएन सर, त्यो त्यो जानिएन के हो है।
को बोल्नुभयो फेरि, को बोल्नुभयो?
हाम्रो बालेनजीलाई सोध्नु पर्यो।
हजुर, म बोले। हाम्रो पासपोर्टको भ्यालु त विदेशीले निर्धारित गर्दैछ, सोमालिया र नर्थ कोरियाको बिचमा राखिदिएछ पासपोर्टको पावर। सन्नाटा छ त गाइस। आइतबार कसरी बन्द भयो क्या नेपालमा? किन बन्द गरायो यार केटा हो? आज बन्द नहुनु पर्ने दिन हो।
एलेक्स सर नमस्कार। कहाँबाट हो घुम्दै फिर्दै तपाईँ?
नमस्ते नमस्ते। यसो साथीहरूले के गर्दै हुनुहुन्छ भनेर खोज्दै आएको नि।
ए भगवान्। हजुर अँ, हजुर छुट्नुभयो नि कहाँ? तपाईँ माथि पनि थिएन तल पनि थिएन, एक्कासी आउनुभयो। तपाईँले कुरै बुझ्नु भएको छैन। एक्कासी अब तपाईँसँग जोडिँदाखेरि नराम्रो बोल्ने होला भन्ने टाइपको पनि लाग्छ है।
उम्।
भाइ साथीलाई पनि बुझ्नुपर्छ, यताउता सबै समग्र परिस्थिति बुझ्नुपर्छ। अब कुराकानी के हो कसो हो भन्ने कुरा चाहिँ अब हजुरले चाहिँ हाम्रो चाहिँ के भएको थियो विषयवस्तु भन्ने नै बुझ्नु भएको छैन। अब ढिलो आउनुभयो नि त त्यो हिसाबले।
के दिउँसो रमाइलो भएको थियो कि आज?
दिउँसो होइन, भर्खरै एकछिन अगाडि नै हो। यहाँ त धेरै बवाल भएको थियो नि त।
ए।
अँ, सन्जु दाईको एउटा झगडा छ।
के विषयमा?
यो कम्पनीहरूको पनि भएको थियो, राजनीति पनि भएको थियो, सुकुम्बासी नि भएको थियो, बालेन्द्र सरकारको पनि भएको थियो, दुनियाँ भएको थियो। यहाँ के के भएको थियो भएको थियो हुन बाँकी के हो, केही रहेन।
उम्, ठिक छ, ठिक छ। डिस्कसन्स त भइराख्नु पर्यो।
एक्ज्याक्टली। Okay sir, anyway, ल ठिक छ। हजुरको के छ कुरोकानी? अब भाइ साथीहरू, यो चाहिँ कुराकानी सुन्दै गर्दाखेरि एकअर्कालाई चाहिँ फाल्ने निकाल्ने तान्ने रिमो भान्ने भन्दा पनि के कसो यसो कुराकानी गर्दाखेरि थोरै धेरै नराम्रो व्यक्तिबाट पनि सिक्न सकिन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो हिसाबले गर्दाखेरि सबैको कुरा सुनौँ न। अपशब्द बोल्यो, अम अ- अमर्यादित ढङ्गले अगाडि बढ्यो। अब।
अपाच्य अपाच्य हुने शब्द बोल्यो भने त्यो मान्छेलाई चाहिँ अलिकति सजाय दिनुपर्छ, आफ्नो ठाउँमा छ। तर पनि राम्रै बोल्दा बोल्दै पनि मान्छेलाई चाहिँ डोमिनेट गर्ने कार्यहरू चाहिँ विस्थापित गर्ने हो कि बालन सरकारले सुकुम्बासी वासी विस्थापित गरे जस्तै टाइपले भन्न खोजे मैले मात्रै। मैले मेरो मेरो धारणा यति मात्रै हो सर।
उम्।
हाम्रो त बोल्दा बोल्दा घाँटी पनि सुकिसक्यो, दुखिसक्यो है सरहरू। तपाईँहरू बोल्नु भएको छैन, हजुरको पालो आएको छैन। लेख सर भर्खरै आउनुभयो, कागुती सर हुनुहुन्छ, मन्जिल सर हुनुहुन्छ, हाम्रो सन्जु सन्जु दाजु हुनुहुन्छ है। हाम्रो पर्फिट सर त फरेभर हो क्लब हाउसको है। एनिवे, अब यो नेपालमा चाहिँ तिनवटा सरकार रहेछन् कि, एउटा बालेन सरकार, एउटा सुकुम्बासी सरकार, एउटा हुकुमबासी सरकार, होइन? तिनवटा मात्रै नभएर अरू अझ चारवटा। अनि अर्को चाहिँ कुन सरकार? नेप्से सरकार। यो नेप्से सरकार पनि छन्। अब नेप्से 400 पोइन्ट तल जान्छ अझै, केही समय धैर्य गरौँ भने हो नि त मैले खासमा। त्यसलाई चाहिँ साथीभाइहरूले अझै मान्दैनन् त। कुन हिसाबमा जान्छ, कसरी जान्छ, के हो, कुरोकानी बुझ्न चाहँदैन, बुझ्न खोज्ने व्यक्तित्व नि छैनन्। नबुझुन् न त, के फरक पर्छ र? जसले बुझ्दैन त्यो जान्छ गोलखाडी, के फरक पर्छ त हामीलाई? हामीलाई फरक पर्छ? पर्दैन नि त। कसैलाई केही फरक पर्दैन कि। अन्धधुन्द लाग्ने जुवा खेल्ने मान्छेलाई चाहिँ फरक पर्छ हो। भए जतिको सम्पत्ति रित्ताएर एउटा कम्पनीमा बसेको छ भने के उसलाई चाहिँ महापीडा भएको छ नि, सुकुम्बासीलाई भन्दा बढी पीडा भएको छ। ऐलानी जग्गा लिएको भन्दालाई ऐलानी जग्गा र सुकुम्बासी फरक हो है। फेरि सुकुम्बासी भनेको के हो, ऐलानी जग्गा भने के हो, अब सबै कुरा चाहिँ त्यहाँनिर फरक हुन्छ। फेरि अर्को पाटो छ। सरकारले त्यो नियन्त्रण गर्ने भनेको कहाँ गर्न खोज्या हो, के गर्न खोज्या हो भन्ने कुरा यहाँ पाण्डुहरूले बुझेका छैनन्। सरकारले पनि त्यसरी चाहिँ अन्धधुन्द गोली चलाएको चाहिँ होइन, यहाँनिर बुझ्नुपर्ने हुन्छ है। यहाँ चाहिँ भुस्कातेहरू, यी महापीडितहरू, राउटेहरू, महाराउटे महासुकुम्बासीहरू पनि देखियो होइन। यो बुझ्दैनन् के। अव्यवस्थित सहरीकरण र अव्यवस्थित बसोबास र सुकुम्बासी भन्ने फरक हो नि त सरहरू। ऐन नियमन अध्यादेश ती तिनवटा अध्यादेश पास गर्नुपर्ने अवस्था, सबै चाहिँ नियम कानुन फास्ट ट्र्याकमा चाहिँ अगाडि ल्याउनु पर्ने अवस्था कसरी सिर्जना भयो, के गर्दैछ बालेन सरकारले, रवि र बालेन सरकार, घन्टी सरकारले भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। यद्यपि म घन्टी सरकारको चाहिँ पुच्छर समाएर हिँड्ने, घन्टी सरकारले जे गर्यो त्यसलाई हाई हाई गर्ने व्यक्तित्व होइन। सबै सरकारलाई चाहिँ खबरदारी गर्ने मान्छे हो म। तर पनि राम्रोलाई राम्रो भन्न सिक्नु पर्यो नि त। जे राम्रो गरेको छ त्यसलाई राम्रो गरेको छ भन्न सिक्नु पर्यो नि त। योभन्दा अगाडिका सरकारले किन गरेनन्, अहिलेको सरकारले मात्रै किन गर्यो? आज त अझ चाहिँ यहाँ गगन थापा जस्ता चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ सभापति प्रमुख चाहिँ व्यक्तित्वहरू होइन, अध्यक्ष भने पनि सभापति भने पनि जे भने पनि एउटा चाहिँ देशको चाहिँ प्रमुख पार्टीमा बसेको व्यक्तित्वले एउटा चाहिँ विदेशी निकायको व्यक्तित्वलाई मगाएर नेपालीमा ट्रान्सलेट गराएर चाहिँ पुरै आफ्नो चाहिँ सरफस्ट पार्नु, विदेशीको हस्तक्षेप चाहिँ नेपालमा चाहिँ कति छ भन्ने कुरा देखाउनु भनेको उसको पतन त्योभन्दा बढी पतन हुन पर्ने कारण हो कि होइन? अथवा राम्रो गर्यो कि के गर्यो उसले आफ्नो चाहिँ आफूले रिस पोख्न नसकेर विदेशी मान्छेलाई गुहारेर ऊ बोल्यो कि बोलेन? यो यथार्थ हो कि होइन? होइन भने होइन अथवा हो भने हो भन्न सक्ने व्यक्ति यहाँ कोही छ? छैन नि। छ? के कुरो गर्ने? यसरी चल्छ देश? अब विदेश देशबाट लखेटिन थाल्यो भनेर विदेशीलाई गुहार्ने त्यो मिल्छ? यद्यपि उसलाई लखेट्न कसैले खोजेकै थिएन नि, मान सम्मान तरिकाले बसिरहेको थियो त। उसको नाम कतै मुछ्या पनि छैन, जोडिया पनि छैन। भोलि अनुसन्धानको क्रममा आउन सक्छ, आउला होइन? यति छिटो अतालिन पर्ने अवस्था त थिएन, किन भन्दा ऊ धेरै ठुलो सङ्कटमा फस्दैछ भन्ने उसलाई चाहिँ देखायो उसको ब्रह्मले, त्यो भएर आएको हो होइन? के हो कुरो? जेसुकै होस्, तर 5 वर्षको लागि रासोपा सरकारलाई कसैले हल्लाउन सक्दैन। उसले जे चाहन्छ त्यही हुन्छ, जे चाहन्छ त्यही हुन्छ के। त्यो कलेज आएको भन्दा तपाईँ हामी जस्तो देश विकसित होस्, स्वतन्त्र हौँ, अरू राष्ट्र जस्तै हाम्रो देश पनि कानुनी रूपमा चलोस्, सुशासन होस् भन्ने
ओइ झोले राक्षस थर्काउने मान्छेहरूलाई,
व्यक्तित्वले चाहेको हो नि त।
सोझो सोझो मान्छे पायो भने थर्काउने।
आयुष सर, आयुष सर कहाँ हो तपाईँ? यार एउटा बोल्ने मान्छे थिएन, तपाईँ झ्याप्पै आउनुभयो, कहाँबाट हो? लो बोल्नुहोस् बोल्नुहोस्, तपाईँको दिन छ, ल अगाडि बढ्नुहोस्।
बोल्नु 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 दाइ बोल्नु।
त्यो नाम, यो तपाईँको नामको अर्थ के हो भन्ने कुरा बुझ्न सकिएन यार, के राखेर नाम?
None of my business.
Sudan Rai, okay okay okay, बुझेँ बुझेँ। त्यो एउटा व्यक्तिको पछि लाग्ने भने तिमी नि घटिया राउटे नै हो नि तिमी पनि मान्छे त। भाइ साथी भनेर फेरि यस्तो अगाडि बढ्नु नहुने।
तपाईँ एकचोटि कुकुर भुया बोकिदिनु न सबैजना यार, यो मान्छे कति दङ परेको छन् यार, राक्षससँग नि यत्रो कला रहेछ यार भनेर तपाईँले गरेर खोलिदिनु भयो, नभए राक्षसको थाहा थिएन भने।
कुकुर कुकुर भोग्दिउँ।
ल गाइदिनु त एकचोटि।
ल चित्त बुझ्यौ?
के गरेको हौ रचेश?
बिचमा फेरि एकचोटि, एकचोटि एकचोटि, last last one time, last one time.
चित्त बुझ्यौ? उसले कुकुर कुकुर होस् त भुक भन्यो, म भुकेँ, के हो त? फरक परेन नि त। होइन, मेरो प्रतिभा कला देखायो भने त मैले मसँग जे कला छ त्यो देखाउन सक्छु।
कला भएको देखाउनु पऱ्यो नि त। त्यो मैले भने होइन, तपाईँ जे गरे पनि गर्नु, कुकुरै भुक्यो भने भुक्नु भने होइन।
इन्टरनेसनल कला राक्षसको।
ल ल भुक्नु त।
मैले भोग्दिएँ त, भुक्दिएँ त, के फरक पर्यो? पर्यो पर्यो।
पुगेन, सुनिएन क्या, मैले सुनिनँ। एकचोटि गर्नु, एकचोटि लास्ट।
अब भुगाउनेले पनि भुग्नु पर्यो।
सुन्नुहुन्छ? सुन्नुहोस् सुन्नुहोस्, फेरि भोगिदिउँ।
हुन्छ ल।
यो को भुक्या? मान्छे भुक्या कि कुकुर भुक्या? को भुक्या? मान्छे भुक्या होला नि, अथवा कुकुर भुक्या होला नि। हेर्नु भाइ, तपाईँको चाहिँ दिमागमा जे सेट भएको छ त्यही बोल्नुहुन्छ नि त भाइ। म भने त्यो अनुसार अगाडि बढ्छु, सक्छु भने सक्छु, सक्दैन भने सक्दैन। म चाहिँ होइन त्यो हिसाबले हो नि त अगाडि बढ्ने भने। तर पनि यथार्थ के हो, स्पष्ट के हो, त्यहाँतिर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा हो। तपाईँ हामी यहाँ डिबेट गरेर केही हुँदैन। वास्तवमा तपाईँले पनि चाहेको सुशासन हो, राष्ट्र राम्रो बनोस्, देश राम्रो बनोस्, सबैले चाहिँ राम्रो चाहिँ नीति नियम चाहिँ पालना गरेर अगाडि बढ्न पाइयोस्। विदेशमा यस्तो राम्रो छ, हाम्रो नेपालमा किन भएन भनेर हामी चाहिँ सधैँभरि चाहिँ गुनासो गर्ने, भौतारिने जस्तो सिस्टम थियो होइन। नेपालमा पनि यस्तो भयो है भन्ने चाहिँ अब हामीले चाहिँ पाउँदैछौँ कि त्यसको लागि हामी चाहिँ खुसी हुनुपर्ने हो, पोजिटिभ हुनुपर्ने हो। सधैँ नेगेटिभ भएर हुन्छ र? हरेक कुरामा नेगेटिभ हुने हो त? हो, सबै कुरा चाहिँ खुट्टा ढोक्न सकिँदैन। सरकारले गलत गर्दैछ भने त्यहाँनिर फलाना तँ यस्तो गर्दैछस् है, हामीले भोट हालेर हिँडेका मान्छे होस् तँ, यस्तो यो चाहिँ राम्रो भएन, नराम्रो भयो भनेर हामी हात उठाउन सक्नुपर्छ हामी, तपाईँ हामी। तर राम्रो गर्दैछ त, कुकुर भुके जस्तो भुकौँ कि गधा बासे जस्तो बासौँ कि कुखुरो बासे जस्तो बासौँ, भाल मतलब। तर राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ यदि तपाईँ युवा हो भने,
अब दाइ कुखुरी कहाँ मासु भात खा गर्नु पर्यो, कुखुरी कहाँ मासु भात कहाँ गर्नु पर्यो।
होइन? अझ यदि यदि तपाईँ त 32 वर्ष, भर्खर 32 वर्ष लाग्दै गरेको युवा हो। ए अँ तपाईँको भनाइ सुन्दाखेरि ए बालेन सरकारले यस्तो गरिदिन्छ अरे, अँ हेरौँ न, अँ सुदनको यस्तो भयो, अब बालेनको यस्तो हुन्छ, रविको यस्तो हुँदैछ, यस्तो गरिदिन्छ अरे, हेरौँला हेरौँला, कसलाई हेरौँला?
उम्।
युवा भनेपछि बनाउनु पर्दैन, कसलाई हेरौँला भनेर बसेको तपाईँ सधैँ नेगेटिभिटी। यस्तो भयो भने तपाईँको बिहे पनि हुँदैन। 32 वर्षसम्म बिहा नगरेर बसेको मान्छे तपाईँ नागा भएर बस्न पर्ने हुन्छ कि अवस्था। तपाईँले चाहिँ एउटा भर्जिनिटी के हो भन्ने पनि तपाईँले चाहिँ हातले खेलाएर मात्रै बुझाउन, चित्त बुझाउनु पर्ने अवस्था हुन्छ कि तपाईँले त्यो कुरा भोग्न पाउँदैन। तपाईँ केटीसँग डराएर बस्न पर्ने अवस्था हुन्छ। तपाईँ भनेको एकजना चाहिँ तपाईँलाई अब के संज्ञा दिने, त्यो चाहिँ अब अरू संज्ञा दिन चाहिँ मलाई आउँदैन, एउटा नामर्दको संज्ञा दिन चाहिँ आउँछ मलाई। तपाईँ नामर्द साबित हुनुपर्छ कि त्यहाँनिर, कुरो बुझ्नुभयो? त्यसरी होइन नि नेपाली जनता।
तर मैले मैले एग्री गरेँ है, मैले एग्री गरेँ होइन, यो राष्ट्रिय कुरा एग्री गरेँ होइन। प्रुफ गर्नु पऱ्यो भाइ, कता के कसलाई भने हो, प्रुफ गरौँ है।
के मैले अब केटी घुमाएर हिँड्नु पर्यो कि के गर्नु पर्यो हो राजेशजी?
ए ए हिँड्ने हो, हिम्मत छ भने हिँड्ने हो, केटी घुमाउने हो, गर्लफ्रेन्ड हो, एक्स एक्स पानि नछोड्ने हो।
म किस पनि हक पनि गरेको छैन। अब तपाईँहरू यार ठ्याक
अब त्यही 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 भएर उसले त्यो जे जे भन्यो नि हाम्रो यो के अरे राक्षसले जे भन्यो नि त्यो चाहिँ उसले चाहिँ बुझेछ क्या।
ठुलो साधु मान्छे यार बिगार्ने भयो, केटी घुमाउ भन्छ यार, के हो?
मन्जिललाई नि रातभरि सुत्न नदिनु भयो नि, अब के हो मन्जिलजी साँच्चै।
यता सुन्नुहोस् होइन, राक्षसको अहिलेसम्म मलाई आजसम्म त्यस्ता अब कुरा बुझ्दैन थियो होइन, तर आज कसलाई डिस हान्यो त्यो राम्रो हान्यो यार।
केटी घुमाउ भन्छ नि यार, के हो बिगार्छ नि यार सोझो केटालाई।
चिल गर्यो। ए बिगार्ने होइन क्या भाइ, उमेर कहाँ कता कसरी जाने भन्ने कति चाहिँ बुझिराख्नु पर्ने हुन्छ भन्ने कुरा भने होला, मलाई त थाहा छैन हेर्नुहोस् होइन।
उम्।
होइन होइन, फेरि यस्तो, फेरि हाम्रो आयुष सरले चाहिँ हाम्रो मन्जिल सरको कुरा सुनेर राक्षसको चाहिँ पछाडि लाएर उसलाई सपोर्ट गर्नुभयो भने चाहिँ कुरा चाहिँ तपाईँले नसुन्नु होला।
अनि त
मेरो बोली यस्तै हो
सपोर्ट कुरा होइन
ए म
उहाँ।
होइन,
सबैको कुरा सुन्छु हो, सबैको कुरा सुन्छु।
अँ, होइन होइन, भन्न खोजेको कुरामा कुरा चल्या हो, उसको व्यक्तिगत तर्फ म जान खोज्या होइन, तर पनि देशलाई यहाँ चाहिँ माफियाहरूले यस्तो गराउँदैछन्, हामी त्यसको पक्षमा नलगाउँ, हामी नवयुवा हौँ भने अगाडि बढौँ।
सबैको कुरा सुन्नुपर्छ होइन। त्यो राक्षस फेरि लास्टमा गलत वेमा उसको चाहिँ लास्टमा चाहिँ उसलाई ठोक्ने, लास्टमा चाहिँ उसको कुरा गर्न खोजेन भने यी यो यो पाटो भएन, यो मिलेन होइन।
त्यो होइन होइन, त्यस्तो होइन, त्यस्तो
यो पाटो पाटै मिलेन, पाटो मिलाएर गरौँ के भनिसकेपछि त्यसलाई उठाउँ के।
सुन्नु न सुन्नु।
होइन। मन्दिर सर यस्तो होइन, त्यस्तो होइन। सबै मान्छेको धारणा आफ्नो हुन्छ। उहाँले केही विषयवस्तु राख्नु भएको थियो, मैले चाहिँ उहाँको बारेमा यस्तो लाग्छ भनेर मेरो निजी विचार भने हो। उहाँलाई चाहिँ प्रत्यक्ष असर परेको भए त्यसको लागि चाहिँ म प्रार्थी छु।
त्यसैले राखेको म सबैको विचार सुन्ने मान्छे हो।
त्यस्तो होइन। आयुष भाइलाई मैले चिनिराखेको मैले
होइन, मसम्म म पनि अहिलेसम्म अनम्यारिड छु होइन, मेरो पनि हरेक कुरा अब सक्सेस भएको छैन, त्यो पाटो मैले भनिराखेको छु होइन यहाँ आएर होइन।
होइन अब
म अनम्यारिड हो, म पनि सक्सेस भएको छैन म्यारिडको लागि, त्यो चाहिँ भनिराखेको छु होइन।
हजुरसँग यस्तो
र पनि ग्याप फिल गर्ने टाइममा चाहिँ गरौँ नि त भन्ने कुरा त भइराखेको छ नि त, त्यो गर्नु पर्यो होइन।
हो यस्तो हो हजुरलाई अब म अब अब मैले मैले फेरि यस्तो यस्तो भन्न मिल्दैन नि त मन्जिल सर।
स्वार्थ छ के गर्ने हजुर? स्वार्थ। उम्,
त पनि नागा होस् फलाना, त पनि चाहिँ बिहे नगरेको होइन, त मुला त पनि त यस्तै बस्न सक्छस्, तेरो घरबार हुँदैन भनेर मैले तपाईँलाई भने किन भन्दा तपाईँ र मेरो चाहिँ जति चाहिँ आयुष सरको र मेरो भलाकुसारी भएको छ, जति हामी बोलेका छौँ, जति चिनजानमा छौँ, त्यति तपाईँसँग नहुन सक्छ। तपाईँलाई त म भन्न सक्दैन, जसलाई भन्न सक्छु, जोसँग बोल्न सक्छु उसलाई भन्ने हो। तर पनि चाहिँ समय सापेक्ष कुरा अनुसार त्यो कुरा अगाडि बढ्न गएको हो। यद्यपि ऊ मान्छेलाई चाहिँ ठ्याक्कै त यस्तै होस् भन्न खोजेको चाहिँ होइन है।
कुरो मिल्नु पर्यो नि राजेशजी, सबै स्वार्थ मात्र छ संसारमा। एउटा राम्रो पायो भने अर्को राम्रो छोड्छन्, त्यस्तो छ नि।
हो।
भरोसा गर्न कहाँ गाह्रो छ नि, संसार कहाँ पुगिसक्यो राजेशजी। कुरो मिल्नुपर्छ, कुरो मिल्यो त के ठुलो कुरो हो र।
त्यो सही कुरा गर्नुभयो सर। ल ल सर है, कुरा यतितिर थियो, अर्कोतिर क्यारे है।
हो क्या भन्नु नि, आफू मात्र सोझो भएर के गर्ने?
ल, I'm sorry for that. ल सबै कुरा अब साम्य हो मन्दिर सर।
एउटा कुरा चाहिँ के चाहिँ हो भने होइन, जिन्दगीमा के चाहिँ हो भने होइन, माल आउँदा चाहिँ त्यो क्यान्डल चाहिँ मारा चाहिँ बनाउनै पर्छ हेर्नुहोस् होइन, मारा बुजु क्यान्डल चाहिँ बनाउनु पर्छ होइन।
उम्।
लाइफमा माहौल बन्यो भने चाहिँ मारा बन्जु क्यान्डल चाहिँ बन्नुपर्छ है जल्दीहरू। त्यो भने चाहिँ फिनिस हो ल। कोही कन्फ्युज कतै के हुनु छ भने म चाहिँ मिलाएर कुरा गरिदिन्छु है फेरि।
म जाँड रक्सी माछा मासु केही नखाने मान्छे, गाह्रो छ के।
केही पनि ए सुन्नुहोस्, यहाँ सुन्नुहोस्। तपाईँले के भन्न खोज्नु भएको जहाँ रक्सी मैले त्यो कुरा गर्दिनँ होइन।
यो भेज पनि अति नै सुरु भइगयो कि।
तपाईँ इन्भेस्टर के अरे, तपाईँ के अरे इनसाइडर ट्रेडर पनि होइन होइन, तपाईँ केही पनि होइन र पनि के अरे माराबुजु क्यान्डल चाहिँ समस्या भन्नुभएको होइन? त्यही होइन। इनसाइडर केही थाहा छैन मसँग, त्यत्रो कम्पनी सकेट हान्ने यो पनि क्षमता छैन भन्दा लास्टमा चाहिँ म चाहिँ भनिदिन्छु होइन।
तपाईँ पर्सनल कहाँ जाने हो र? सिरक मात्र सँगै ओढ्ने हो।
त्यो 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 पाटो फरक भयो होइन। सेक त अब मान्छेलाई अब राति सुत्ने मान्छेलाई चाहिँ सेक चाहिन्छ होइन। अब मौसम अनुसार कति बाक्लो भन्ने कुरा फरक पर्ला होइन। अब के हो, बाहिरको टेम्परेचर कति त्यो अनुसारको सिरक किन्ने, कति कति एमएमको सिरक, त्यो चाहिँ अब त्यो आफूले गर्ने कुरा भयो होइन। त्यो चाहिँ मेरो केही भन्नु छैन होइन, मिलाएर गर्नुपर्छ। सन्जु बाबा अब कति हो बुल सुरु गरेपछि सन्जु बाबाको बुल सुरु भएपछि चाहिँ मार्केट घट्यो, सन्जु बाबा चाहिँ फिनिसै हो होइन। तर मैले अब चाहिँ आजसम्म चाहिँ मैले मान्थेँ, बुझ्थेँ, सुन्थेँ होइन। अब चाहिँ सुन्दिनँ है सन्जु बाबा।
मैले मेरो म चाहिँ मेरो सिधा छैन, मेरो 2720 हो। सत्ताइस सय बिसबाट तलतिर लागेन।
होइन होइन, तपाईँले एक दिन रातो क्यान्डल बनायो भने चाहिँ बिहारिस भनेर भन्नुभएको थियो उति बेला चाहिँ।
म सत्ताइस अँ सत्ताइस सत्ताइस सय बिसबाट माथि।
अब अहिले चाहिँ त्यो चेन्ज भयो होला होइन। त्यो चेन्ज भएको म मान्दिनँ हेर्नुहोस्।
होइन, 2720बाट माथि बुल सुरु भइसकेको छ मेरो हिसाबमा। यो साइड खेलिराखोस्। सत्ताइस सय बिसबाट मुनि आउनु भएन मार्केट, त्यति हो।
त्यो हुँदैन। त्यो मैले चाहिँ हो तपाईँलाई त्यो लाग्यो होला अहिले चाहिँ होइन, तर मलाई चाहिँ मैले चाहिँ त्यो मान्दिनँ। तपाईँको कुरा मैले पहिला नै सुनेको छु होइन, मैले सबै कुरा सुन्ने हो क्या। यो कौन हो फेरि यो पुरै रातो के के पठाउने नलेज शर्मा रहेछ होइन। अब यहाँ सुन्नुहोस्, मार्केट जेसुकै होस् होइन, मलाई चाहिँ मतलब भएन होइन। यो मार्केटसँगै मैले अर्को नेप्से पनि चलाइराखेको छु होइन। कहाँनिर सकेट लाउने, कहाँनिर के गर्ने, त्यो चाहिँ मैले आफूले आफ्नै एनालाइसिस हुन्छ होइन। तपाईँले कसरी बुझ्नुहोस् त्यो चाहिँ मलाई थाहा छैन। मैले कुनै नराम्रो वर्ड शब्द केही चाहिँ बोलेको छैन होइन। तर म चाहिँ छोडिदिनँ हेर्नुहोस्। पैसा चाहिँ कमाउने हो, नभएदेखि इज्जत नभएदेखि के के कमाउनु पर्ने चाहिँ कमाउनु नै हो। तल बसेर यहाँ रियाक्ट के अरे अब के एङ्ग्री रियाक्ट हाने पनि हानौँ, माथि आएर के बोलाउँ होइन।
मन्जिल सर, मन्जिल सर, हाम्रो नलेज सरसँग चाहिँ हजुर चिनजानमा हो।
भन्नुहोस्। यस्तो छ, अब चिनजान भने भेटघाट केही चाहिँ भएको छैन। उहाँले अब कसलाई सबैले तपाईँलाई पनि चिन्छु मैले, तपाईँको आवाज आयो भने म पनि यो राक्षस बोल्यो भनेर थाहा पाउँछु होइन।
ए।
लक्ष्मी दाईलाई पनि भेटेको छैन, हाम्रो एलेक्सजी हाम्रो खेलाडीलाई पनि भेटेको छैन, कसैलाई भेटेको छैन, कसैलाई चिनेको छैन। यहीँ चिन्ने हो क्या, सबै कुरा यहीँ हो होइन। अँ, त्यही मात्रै हो, कसैसँग मेरो अहिलेसम्म पर्सनल भेट चाहिँ कसैसँग भएको छैन।
ए, त्यही त म पनि उम्, ए ठिकै छ त। मन्जिल सर माथि आउनुहुन्न, बोल्नुहुन्न? मलाई पनि यसो चाहिँ चिनौँ भन्ने जस्तो लागिरहेको थियो।
म कहिलेकाहीँ आउने हो। अब म चाहिँ अब म फेरि त्यस्तो तपाईँले सोचे जस्तो त्यत्रो कमाउने त्यो गर्ने मान्छे होइन।
होइन, मन्जिल सर चाहिँ तपाईँ आउनुभयो कि नलेज सर, नलेज सर माथि आउनुहुन्न भन्ने कुरा हो कि नलेज सर, नलेज सर आउनुभयो भने
मैले दुई चार थोपा गुमाएँ होला होइन, त्यत्रो कमाउने मान्छे होइन।
होइन होइन, नलेज सर मैले एकदम राम्रो व्यक्तित्व हो नि, उहाँ धेरै राम्रो मान्छे हो।
उहाँ त बबाल मान्छे नि, उहाँ जतिको मान्छे त मैले अहिलेसम्म कलौसम्म देखेकै छैन।
होइन, त्यस्तो भन्नु पनि मिल्दैन। अब हजुरले अब त्यो भाइ साथीको हिसाबले त्यसरी भन्नुभयो होला, तर मलाई नराम्रो लाग्दैन उहाँ। उहाँसँग मेरो कुनै पनि दुश्मनी पनि छैन, केही कुरा पनि छैन। फेरि यो चाहिँ
यस्तो फेरि के चाहिँ हो भने तपाईँले त्यो लाएको हो होइन, तर उहाँले तपाईँले आयो माथि आयो भने तपाईँले चाहिँ फेरि दिने नै हो, तपाईँले चाहिँ डल्लै पार्ने हो, त्यो चाहिँ मैले बुझेको हो हुन चाहिँ होइन। किन हो त्यो चाहिँ थाहा भएन होइन।
उम्, होइन होइन।
तर नलेज सरमा माथि आयो भने चाहिँ यो चाहिँ हाम्रो राक्षस चाहिँ अवश्य चाहिँ रहँदैन, त्यो चाहिँ मलाई थाहा छ हेर्नुहोस्।
उम्, उहाँले चाहिँ रिमुभ हान्नुहुन्छ।
अरू ठुलो कुरो त गर्नुहुन्न, उहाँले रिमुभ हान्नुहुन्छ मलाई, मसँग बोल्नुहुन्न कि फेरि डाइरेक्ट रिमुभ हान्नुहुन्छ, बोल्नुहुन्न, किन नबोल्या के कारण रहेछ भन्ने कुरा मैले त्यो बुझ्न मन लागिरहेको।
कारण छन् नि, कारण छन्। अब बोल्नुहुन्छ उहाँ, त्यो भइहाल्छ नि।
तर।
त्यो सिस्टम मिलाउनु पर्छ क्या तपाईँ। हामीले बुझ्दै बुझ्दैन उहाँको कुरा, बुझ्दै त बुझ्दैन। मुकाजी किन आउनु भएको छैन, धेरै दिन भयो होइन? ए, शर्माजी आउनुहोस् यार तपाईँले।
के अरे साथी हो मेरो चाहिँ यो 2600 3000को 2600 3000को यात्राको चाहिँ अन्तिम चरणमा छब्बिस
तपाईँको यात्रा सकिसक्यो या सन्जु भए छोड्यो, तपाईँको यात्रा सकिसक्यो। तपाईँ दुई एउटा क्यान्डलमा बियरिस भन्नुभएको थियो होइन?
एकदम बटममा आइसक्यो हामी। अब मार्केटको बटममा आइसक्यो।
यो ल्याङ नगरौँ, यो चाहिँ हुँदैन हेर्नुहोस्।
अब यो बटम पिकअप गर्नु पर्यो तपाईँहरूले, बटमलाई उठाउनु पर्यो अब।
ए आचार्यजी, अब तपाईँ आउनुभएछ, के छ नयाँ नौलो, कतातिर के व्यस्त हो के हो, यसो सुनौ नि त।
केही व्यस्त होइन, राक्षसको ल्याङल्याङ सुन्नुभन्दा तलै बसेर यसो अरू कोही बोल्नुहुन्छ कि सुनिरहेको छु।
होइन, राक्षस पनि यसो सुन्नुपर्छ। राक्षसले पनि मान्छेले डिस त हानिराख्ने बेला बेला, यसो इन्जोय त गराउँछन् है बेला बेला एउटा।
तपाईँ त मान्छे काम लाग्ने नै हुँदै होइन।
म भर्खरै आएको, उसले कता कता हाने मलाई त थाहा भएन हेर्नुहोस् होइन। म काम लाग्ने त त हुँदै होइन, मैले चाहिँ मान्दै, म
बिस मात्र तर
उहुँ।
आफै मान्दिनँ। तपाईँले भन्दा त म एक्सेप्ट गरिहाल्छु नि।
अब अर्चोटि आउँदाखेरि बिस मात्र हान्ने त होइन, तिनले त चाहिने भन्दा नि नचाहिने भयो अरे। अब उनले चाहिँ आइपिओ 11मा भन्ने नेटवर्क।
तर तपाईँको मान्छेहरूले यतिको समय खर्च गरेर केही ज्ञान पाइन्छ भनेर यहाँ आएका हुन्छन् होइन? केही जानिन्छ, केही नजानिन्छ पनि सिक्न पाइन्छ, सिक्न पाइन्छ भनेर आएका हुन्छन्।
त्यसको लागि चाहिँ के गर्नु पर्यो त्यो भनिदिनु के।
अब त्यस्तो प्रविधिका मान्छेहरूलाई यहाँ उग्र बनाउनु भन्दा नलेज शर्माजीलाई मेरो सल्लाह के।
यस्तो हो, के चाहिँ हो भने जस्तो एउटा कुरा के चाहिँ भन्नुपर्छ, तपाईँ माथि आएर चाहिँ मैले यो सिक्न आएको हुँ होइन, म चाहिँ यो कुरा सुन्न चाहन्छु। अब कसले कोबाट सुन्न चाहन्छु त्यो चाहिँ भन्नु पऱ्यो कि। अनि तल आएर चाहिँ सुन्ने, अनि माथि आएर चाहिँ फेरि यो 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 भनेर चाहिँ भन्नु मिल्दैन होइन। कसले के के भनेको थियो त्यो पाटो फरक हुन्छ हेर्नुहोस्।
अनि त्योभन्दा नि मान्छेलाई इरिटेट गर्ने उसले अघि नैदेखि त्यो अत्त न पत्तको एउटा विषयमा प्रवेश गरेपछि अर्को विषयमा प्रवेश हुने, त्यो उसले फ्लुन्टली एउटा कुरा गरेकै छैन क्या। त्यो त अब यहाँ तल हेर्नु न, कमेन्ट गर्नेदेखि लिएर सबै मान्छेलाई चाहिँ उसले बोलेको चित्त नबुझिसकेपछि तलै फ्याँकिदिने हो क्या सर। त्यो विषयमा त किन कुरा गर्नु पर्यो र?
त्यो ठिक छ, मैले चाहिँ फाल्दिनँ, अरूले फाले भने मैले किन फालेँ भन्दिनँ होइन। अब हाम्रो आचार्यजीले धेरै दिन भयो।
तपाईँको पर्सनल्ली कोहीसित जाने होइन, तर यहाँ इरिटेट गर्ने अनि त्यहाँबाट समय अरूको त्यत्तिकै बर्बाद गरेर अत्तन पत्तको बोल्नेलाई त नलेज शर्माले गरे मलाई सही लागेन।
त्यो भन्नुहोस् कि अर्थ न पर्थ गोविन्द गाई के के जातको केमा केमा लाई भन्ने कुरा गर्नुहोस् होइन। सबै आउँदैन, आउनु चाहिँ आउँछ त भन्न नमिल्यायो फेरि। अनि हाम्रो आचार्य चाहिँ लगभग एक हप्ता भयो उहाँ चाहिँ धेरै हक्कानिनु भएको छ, खासै माथि आएर बोल्न चाहनुहुन्न होइन।
को म?
अन्तर्राष्ट्रिय चलाएँ त्यो के अरे हाम्रो त्यो अस्ति चलाएको थियो नि के हो?
अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय।
अन्त मलाई चाहिँ आउँदैन हेर्नुहोस्। अन्तराक्ष हो कि के के अरे?
अनि लु जेसुकै त्यो त्यसपछि भन्नु न।
अनि त्यो त्यो त्यो- त्यति मात्र भूमिका भयो यो हप्तामा होइन, त्योभन्दा अरू बढी केही भएन हेर्नुहोस्।
होइन होइन, यो हप्तामा भूमिका छ कि तर यहाँ रात सुन्नु न सुन्नु न सुन्नु न।
मेरो अपेक्षा अलिक बढी थियो हेर्नुहोस्। त्यो त्यो होइन, त्यो होइन, अपेक्षा कसको कति हुन्छ भन्ने कुरा नि त होला नि त फेरि।
हिजो आज राक्षस साक्षस कता यिनीहरूले आएर अब त्यो अघि एकजना नयाँ ज्याकजी कि के आउनुभएको थियो, उहाँसँग पनि मार्केटमा लामो समयदेखि हुनुहुँदो रहेछ।
म भर्खर छिरेँ है फेरि।
यस्तै यस्तै कुरा हुँदै थियो, राक्षसले बिचमा ल्याङ गरेर त्यो बोल्दै दिएन कि। अनि त्यस्तै त्यस्तै त्यो सहनै सकिँदैन कि रिमुभ पनि के हान्नु जस्तो लाग्छ।
तर हिजो बिहानको क्लब छँदै छैन कि हेर, मान्छे हराए है।
होइन, म स्याटरडे सन्डे त हुँदै हुँदिनँ त नि।
हुनपर्ने मान्छे छैनन्, सुन नपर्ने मान्छे सुनाउँदै सुनाउँदैनन् होइन।
स्याटरडे सन्डे त फ्राइडे स्याटरडे सन्डे त म हुँदिनँ नि त प्राय।
सन्जु बाबुको बढी जान थालेछ, किन जान थाल्यो त्यो थाहा भएन है।
दाइ, हप्तै पछि भुल घोषणा गर्ने सन्जु दाइ के सबैको आफ्नै छ।
अनि अब हाम्रो काउकुती सर कहिले काहीँ यता आउने, अहिले ऐ उता दिएर पुरै। काकुतीजीको चाहिँ उहाँले चाहिँ मार्केट चाहिँ खासै राम्रो देख्नु भएको छैन। मैले उता उता पनि सुनेको थिएँ होइन। उहाँ चाहिँ अलिक बेचेर बस्नुभयो जस्तो मलाई चाहिँ फिल भएको है। फेरि त्यो नहुन सक्छ, फेरि त्यो म गल्ती हुनसक्छ, त्यो मेरो आफ्नो पाटो होला होइन। काउकुतीजी उता अर्को त्यो हाम्रो भिजेनको रूपमा हुनुहुन्छ प्राय होइन। उहाँ चाहिँ एकदम पुरानो मान्छे जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो फिल, मैले थोरै सुन्दा पनि धेरै राम्रो धेरै बुझे जस्तो लाग्छ मलाई चाहिँ होइन। पुरानो मान्छे हो तर उहाँ यति पुरानो मान्छे यति नेगेटिभ जस्तो लाग्छ मलाई अहिले तत्कालको उसमा चाहिँ होइन। यो कुरा स्पष्ट रूपमा कागुतीजीले चाहिँ बुझाउनु भएन भने चाहिँ मलाई चाहिँ त बुझ्दैन है फेरि। ल कागुती, तपाईँ भन्नु पऱ्यो के हो कुरो? तपाईँ उता यति नेगेटिभ हुनुहुन्छ नि, तपाईँ पुरानो मान्छे, धेरै अनुभव छ, हामीभन्दा धेरै सय गुणा अनुभव छ मलाई चाहिँ त्यो फिल हुन्छ होइन।
र पनि उहाँले भिजनको रुममा चाहिँ के के भन्नुभएको थियो, म दिउँसो नि सुनेको थिएँ, हिजो नि सुनेको थिएँ, अस्ति नि सुनेको थिएँ। म सुन्ने मात्रै हो, दुई तिन दिन बोलेको छैन खासै धेरै होइन। काकुतीको स्पष्ट कुरा चाहिँ सुन्नु मन छ मलाई। धेरै पछि त यो रुममा आउनु भएको रहेछ होइन। उहाँको डिपी पनि लगभग एक वर्ष भयो उहाँले बोकेर हिँडेको यो तुरुत्त पारेको होइन। ए नबोल्ने तल तल राखिदिन्छु मैले ल, माइन्ड नगर्नु है काकुतीजी, सिधै तल हो। बोल्दै त बोल्दैनन् बुढा। गेम खेल्नुभयो होइन, मलाई मोडै पनि चाहिँदैन केही छैन होइन, म तलै सुन्छु।
कसले झार्नु भएछ फेरि गफ गर्दा गर्दै।
गफ गर्नुभन्दा पहिला चाहिँ हाम्रो यो लक्ष्मी दाई हुनु हुँदैन थियो।
कुरोकानी के हो? कुरोकानी के हो? अब हामी राक्षसको कुरा राक्षसलाई बिदा गरेको हो के हो?
काकुतीको कुरा सुन्नु मन छ दाइ मलाई। तर यिनी बुढ बढ्न चाहिँ लास्ट। तर पनि फाले म कसले तल चाहिँ कसले फाल्यो हेर्न हेर्न मिल्छ भने पठाउनु त हाम्रो आचार्यजी।
राक्षसलाई बिदा गरेको हो।
म तल कसले फाल्यो त्यो चाहिँ हेर्नु मन लाग्यो मलाई।
हो दाइ हो।
ल मन्जुजीलाई कसले फ्याले हेरिदिनु त आचार्यजी।
भर्खरै फाले हो, फेरि ताने, फेरि मोड पनि दिएँ तल त्यो।
तानेको त मैले हो।
होइन, फ्यालेको चाहिँ कसले हो? अब सेपरेट रूपमा हेरौँ न।
ए, ठिकै छ, त्यता नजाउँ के हो, सबै केटो गरिहाले गरे।
तपाईँले हेर्न मिल्छ नि आचार्यजी, तपाईँले त हेर्न मिल्छ नि।
मिल्छ कि दाइ? होइन, यस्तो हो अब कुरो के भन्दाखेरि।
गोप्य रूपमा हेरेर उहाँलाई भनिदिनु न त।
होइन भइगयो त अनि गाह्रो कुरो होइन त अनि कस्तो साह्रो र।
अब झार्ने मान्छेको नाम तपाईँ फ्ल्यास गर्दा तपाईँलाई के फरक पर्छ? तपाईँलाई मार्दैन नि त।
मार्दैन मार्दैन मार्दैन।
नभए मलाई पठाउनु ल।
14वटा क्यान्डल बोकेर हिँडेछ फेरि।
लाजै तपाईँलाई लाजै लाग्यो लक्ष्मीलाई पठाउनुहोस् यार।
प्रफिट भाइ त्यति त्यस्तो नगर न यार।
तिम्रो गुरु को रे? विष्णु विष्णु बस्याल रे?
विष्णु विष्णु बस्याल दाई र सुभाष भट्टराई दाई।
बाफ्रे। अनि अनि अनि।
यता सुन्नुहोस्, मलाई चाहिँ के फिल भयो अहिले चाहिँ के फिल भयो भने बच्चाले एकचोटि गाला हान्नु होइन, अनि त्यसपछि त्यसपछि फेरि चक्लेट लाखा भाइ नरो भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
यस्तो।
यो चाहिँ एक्सेप्ट छैन है मलाई, मेरो लागि चाहिँ। मलाई लाइफमा कसैले मोड नदिनु होइन। म त्यो कहिले माग्दा नि माग्दैन पखेट भाइ जस्तो त्यो मलाई ले भनेर त्यो रत्न पार्कमा म माग्दै हिँड्ने पनि होइन होइन।
ए भनेपछि मैले माथि तानेर माथि मोडिदिएँ भनेपछि एकचोटि गालामा भनेपछि मैले नि तपाईँलाई पनि रिमुभ गरेर नि फेरि तानेको भन्ने बुझ्यो यहाँ त कुरो।
त्यो होइन होइन, तर मैले चाहिँ के चाहिँ लाग्यो भने म बोल्दै थिएँ होइन, छाडा ओड पनि कोही छाडा ओड म अहिलेसम्म बढाइ कहिले कहिले भन्नुहुन्छ म डबल मिनिङ चाहिँ बोल्छु होइन, त्यो चाहिँ मलाई थाहा छ होइन, त्यो मेरो पाटो भयो।
उम्। ए म त कि मलाई भन्न आँट्नु है भनेर नि।
तर जो सुकैले पनि तल झार्नुभयो, फेरि तान्नुभयो, फेरि मोड दिनुभयो, बच्चालाई चाहिँ एकचोटि गालामा ट्याप्प हान्ने अनि नरो भाइ भनेर चाहिँ ललिपप दिनु, त्यो त्यसरी मजा मजा लागेन मलाई चाहिँ।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु ल।
नवराज दाई पनि 15-20 मिनट अगाडिदेखि
मन्जिल सरको
मलाई चाहिँ मजा लागेन यार।
मोडै हुनुहुन्थ्यो कि के थाहा।
मुड अन भइसकेछ है केटाहरू है, विचार पुऱ्याउ है,
एकैछिन
नवराज दाई
मन्जिल
मन्जुलजी, एकछिन है।
पनि मोडै थिए अघि नैदेखि।
सरको मुड अन भइसक्यो।
हजुर हजुर।
एकैछिन ल, एकैछिन ल, एकैछिन ल। लक्ष्मी दाई आउनुभएको थिएन, नवराज दाई अहिले भर्खर आउनुभयो। लक्ष्मी दाई र नवराज दाईलाई छोडेर ल तपाईँ गेस गर्नु।
तपाईँ तपाईँप्रति मलाई तपाईँप्रति मलाई लाइफमा कुनै पनि शङ्का छैन ल।
होइन, गेस गर्नु भनेको क्या, म पनि पर्न सक्छु।
आचार्यजीप्रति
के मलाई भन्नुभएको त तपाईँले घडीलालजी?
आचार्यप्रति शङ्का छैन। अब शङ्का नहुँदा गर्नुभयो भने त्यो चाहिँ त्यो तपाईँको अब त्यो पाटो फरक भयो होइन।
त्यही त अहिले गर्नु नि त, म भएको अहिले गरेको मान्छेलाई चाहिँ भन्नु नि त।
गरेको त कसले गर्यो त्यसले भने हो नि, मैले त के भन्नु पर्यो।
ल ल ठिकै छ।
मलाई मोडै पसन्द छैन ल, म तल गएर आउँछु होइन, मलाई मोड पनि नदिनु है, म चाहिँ बोल्छु है फेरि।
कस्तो घुर्क्याएको हो, घुर्क्याएको चाहिँ कसलाई के घुर्क्याएको के?
म चाहिँ बोल्ने त्यो चाहिँ होइन, घुर्का कसैलाई पनि होइन, हेर्नुहोस् तपाईँले।
पुरै एक्सलाई घुर्का जस्तो गरिरहेको छ त यार, के भएको मैले तपाईँ?
बानी बिग्रेछ यार मन्जिलज्यू।
यी यस्तो हो क्या, यो पहिलेले सधैँ मोड माग्छ होइन, थाहा छ नि तपाईँहरूलाई, सधैँ माग्छ के यतै मोड दिउँ म यार, के हो यार यस्तो ताल पारा भन्छ।
अँ।
म चाहिँ त्यो मलाई त्यो चाहिँ छैन होइन।
मलाई त चाहिन्छ ल, फेरि पनि भन्छु।
तल फाल्नु चाहिँ यस्तो, मलाई तल फाल्नु छ भने चाहिँ तैँले यो शब्द चाहिँ नराम्रो बोलिस् भन्नु है, म सबैलाई ढोक्छु क्या फेरि। म कहिल्यै पनि नराम्रो वर्ड अहिलेसम्म होइन, डबल मिनिङ चाहिँ अब त्यो अलिकति तपाईँले कसरी बुझ्नु भएको त्यो चाहिँ पाटो फरक होला होइन। अहिलेसम्म मैले नराम्रो बोल्दा ठ्याक्कै त्यति बेलै भन्नुहोस् होइन, म सरी भनेर निस्किन्छु होइन। म कहिले कराउन आउँदिनँ क्या, म त्यसै कहिल्यै बोल्दिनँ क्या।
मेरो पर्सनल लाइफमा त्यो हुँदैन होइन।
प्रवीण भाइ, माफी माग्नुपर्छ यो कुरोमा हो। अहिले मन्जिलजी केही बोल्नु नै भएको थिएन होइन।
सरले यस्तो के गर्यो?
अहिले होइन, पहिले कहिल्यै पनि के अब त्यो
यतिकोमा त माफी माग्नुपर्छ है प्रफिट भाइ। सरी दाई, ठिकै छ, अहिले एकचोटिलाई भन्दा भइगयो त नि।
अहिले कहिल्यै पनि म नराम्रो वर्ड कहिले बोले, कसैले सुन्नु भएको
जन भाइ, फाल्या चाहिँ कसले रहेछ एकचोटि हेरिदिनु न।
माफी माग्नै पर्छ प्रोफिटले।
छ, रेकर्ड केही छ भन्नु सक्नुहुन्छ भने भन्नुहोस् के।
जन भाइ, फाल्या चाहिँ कसले रहेछ मन्दिर एकचोटि हेरिदिनु त, थाहा पनि पाउनुपर्छ कि हामीले पनि।
अनि म यस्तो छ, म चाहिँ कहिलेकाहीँ यो यो पखेट भाइलाई नि डिस हान्छु होइन, कहिले त्यो त्यो पाटो फरक छ होइन।
ऊ ए, उद्धव दाई, तपाईँकोमा पनि आउँछ होला।
हजुर, म हेर्नै जान्दिनँ सर।
मेरोमा आएन दाइ होइन।
तपाईँ त्यो उसमा हेर्नु, यो घन्टी भए यो नोटिफिकेसनमा हेर्नु त गएर एकपल्ट।
टिममा हेर्नु उनीहरूलाई।
घन्टीमा हेऱ्यो त अनि घन्टी जितिसक्यो अनि।
नोटिफिकेसन नोटिफिकेसन
नोटिफिकेसन नोटिफिकेसनमा गएर हेर्नु।
अनि ठिकै छ, यो छोडौँ ल, यो छोडौँ होइन।
देखाउँछ के।
नोटिफिकेसनमा
यो छोडौँ होइन, भइसक्यो।
देखाउँदैन, म त खोइ नजाने हो कि देखाउँदैन मलाई यहाँ खोइ।
यो छोडौँ होइन। तर म कसलाई कसैसँग नराम्रो बन्न चाहिँ कसैसँग चाहदिनँ क्या फेरि, किनकि कसैको मन दुखाउन चाहदिनँ होइन।
अँ, देखाउँदैन लक्ष्मी सर।
ल ठिक छ।
छाडा बोल्नु मन पनि छैन, बोल्दिनँ पनि होइन।
म यहाँ सुन्नुहोस् सुन्नुहोस्।
जाने हेर्नु।
ल अघि मन्जीलाई ल तपाईँले तपाईँ दाजुभाइको सम्बन्ध छ होइन, ल भाइले मजाक गरेर तपाईँलाई तल फालिदियो होइन। अब पनि तपाईँ, मैले सरी भने ल मेरो दाइलाई मैले सरी भने, ल अब फेरि पनि तपाईँ रिसाउनुहुन्छ भने चाहिँ
तिमी मोडमा थिएनौ भाइ, तिमी मोडमा थिएनौ, त्यो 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 पाटो फरक, त्यो पाटो फरक, तिमी भर्खर आएको हो होइन।
यो मान्छे ल्याङले रिमुभ हानिदिनु ला त मैले रिमुभ हानिदिउँ दाइ।
ल फेरि भर्खर आएको अरे।
हानिदियो भाइ, हानिदियो ल।
बिहानदेखि आज रुममा बसेको उयो हो।
ए, प्रफिट भाइले नि झारे हो भनिसकेपछि भइगयो नि त मन्जिल।
हुन्छ
अनि ठिक छ,
त्यही भने
कुरै सिधेछ अब।
ठिक छ।
के साह्रो यार।
यो भाइ भर्खर आएको हो, लक्ष्मी दाई भर्खर
थाहा भइसक्यो त।
देशमा त सबभन्दा बढी चकचक गर्ने मान्छे 8% हल्टो हो होइन।
आएको हो।
भइगयो त।
नाम नाम आज चेन्ज भएको छ
तर के चाहिँ हो भने होइन,
उम्,
क्या मन्जिलजी, प्रफिट भाइको चिन बल्ल देख्दै मैले।
आचार्यजी आचार्यजीको चाहिँ मलाई चाहिँ त्यो कहिले त्यस्तो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाइफमा गरे पनि लाग्दैन है।
ए, मनमा लागेको कुरो हो भन्दिनँ, तपाईँले मलाई भन्न खोजिरहनु
आह,
होइन।
हो भन्दिनँ त, सक्यो त हौ।
तपाईँले घुमाइ फिराइ कुरा नगर्न मन्जिलजी।
फेरि केटा। त्यो चाहिँ होइन,
डिप्रेसन।
मरिया त।
त्यो चाहिँ होइन, ठिकै छ। अब चित्त नबुझे अब मान्छेले अब गरे होला, त्यो त ठिकै, पावर भएपछि गर्ने नै हो क्या। तर मैले होइन अहिलेसम्म लाइफमा होइन यो कलसम्म कति मैले मोड पनि मागेको छैन होइन, नदिनुहोस् मलाई,
के साह्रो
आज के हो
बिसमा लाग्दैन होइन।
ल्याङल्याङ गरेको यार।
कि फेरि एक कुरो एउटै कुरो देखाएको।
अनि म
कतिपल्ट भनेकै
के साह्रो हो र भने।
यता सुन्नु, एउटै कुरो केही पनि होइन दाइ, सुन्नुहोस् मैले के भने हो भने तपाईँले मलाई धेरैचोटि छाडा बोल्यो के बोल्यो भन्छ।
तपाईँ एउटै कुरो नि।
अस्ति यो पछाडिले मैले रुम खोलेर म कता व्यस्त भएको थिएँ, यो पछाडि चाहिँ के राखेको छ भने 18 प्लस के राखेको छ होइन डाम्नोले, यो पछाडि राम्रो
लो जे पाइदियो यार।
मैले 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 सबै मैले सबै हेर्दै है, मैले एक टु जेड मैले धेरै।
चोरै हो यो।